यो चाहिँ अब मन भारी हुँदा शान्त बनाउने गीत है, आफैलाई थमथमाउने गीत हो। यो गीतको नाम चाहिँ एक्लो मन, मेरो रिसेन्ट रिलिज। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। समय तितो रहेछ भुल फुल यो फुलाई, ओइलाई गयो बिलौना छोडी मलाई झुक्याई। भारी यो छाती भक्कानिन्छ राति निन्दरी बिउझाइ। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। विरह नै जीवन भए कोरिदिन्थे कथा, सुनाउनु छ र कसलाई यहाँ बुझिदिने को छ। विरह नै जीवन भए कोरिदिन्थे कथा, सुनाउनु छ र कसलाई यहाँ बुझिदिने को छ। चुडाई लग्यो भरका डोरी समाउ कसरी म, उज्यालै खोजे धकेलिदिन्छन् तातै ती खरानीमा। एक्लो मन भारी भोजन बिसाउ कसरी, उमेरै बग्यो किनारै नभेटी थाकेको जसरी। समय तितो रहेछ भुल फुल यो फुलाई, ओइलाई गयो बिलौना छोडी मलाई झुक्याई। भारी यो छाती भक्कानिन्छ राति निन्दरी बिउझाइ। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाय। Thank you, धन्यवाद।
Thank you, Sushant.
Vyas Media Network.
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV.
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Hello everyone, welcome to Vyas On Air with RJC. On today's episode, I'm joined by someone who is a very celebrated voice in the industry, in the Nepali music industry, a soulful singer, a great performer, and my ekdamai favorite singer. Let's welcome Mr. Sushant Ghimire on today's episode. Welcome to the show, Sushant.
Thank you दाइ, thank you दाइ, thank you, धन्यवाद, धन्यवाद,
It's our pleasure to have you on the show. Congratulations, तपाईँको नयाँ रिलिज पनि ट्रेन्डिङमा छ।
धन्यवाद।
के छ हालखबर?
ठिक छ दाइ,
जिन्दगी कस्तो चलिरहेछ?
नै सररै छ
ठिक छ, नाइस।
भगवान्को कृपाले सबै त्यही नै आशा छ दाइ।
सरर नै चलोस् सधैँ।
प्राय राम्रै छ, ठिक छ।
हजुर। ए एक्लो मन भनेर निकाल्नु भएको छ, मन कतिको एक्लो छ
मन बेला बेला भइरहन्छ, उतार चढाव आइरहन्छ तल माथि, त्यस्तै त हो जिन्दगी अब।
भइरहन्छ है।
तर मजा आउँछ अब त्यो एक्लो हुन नि मजा आउँछ जस्तो लाग्छ मलाई।
हो नि।
त्यो मोर पिस चाहिँ एक्लिँदा चाहिँ म अझ धेरै प्रोसेस गर्छु होला आफूलाई भने जस्तो चाहिँ लाग्छ।
यस।
अझ आफ्नो काम त अब क्राउडमै धेरै भयो नि त, अनि त्यो साइलेन्स चाहिँ मन पर्न थालेको छ आजकल चाहिँ अब धेरै
हजुर। हामीले चाहिँ सधैँ मान्छेहरूको माझमा खोज्नुभन्दा जब एक्लो हुन्छ त्यति बेला आफूले खोज्दाखेरि चाहिँ भेटिन्छ जस्तो लाग्छ।
भेटिन्छ, रिफ्लेक्सन आउँछ धेरै चिजहरू आफूलाई खोतल्दै मजा आउँछ त्यो चिजहरू आफैसँग।
हजुर, हो नि।
त्यो एउटा प्राउड मोमेन्ट पनि हुन्छ बेला बेला त्यो खोतल्दाखेरि। अनि बेला बेला के गर्नुपर्ने छ, अब के रहेछ विकनेस भन्ने चिजहरू पनि खोतल्ने, सबै एकमुष्ट त्यस्तो भएर हुन्छ मेरो चाहिँ।
हजुर। हजुर। सो तपाईँको गीतमा हुन्छ नि धेरै इमोसनली धेरै भारी शब्दहरूदेखि लिएर त्यहाँ धेरै इमोसन एक्सप्रेस गर्नुहुन्छ तपाईँले होइन, तपाईँको पर्फर्मेन्सको थ्रुबाट, तपाईँको सङ्गीत शब्दको थ्रुबाट। सो यो तपाईँले कसैलाई अब्जर्भ गरेर यो व्यक्त गर्नुहुन्छ कि आफ्नो जिन्दगीमा साँच्चै नै तपाईँले फिल गरेर अथवा तपाईँलाई परेको कुराहरू लेख्नुहुन्छ कि कसरी चाहिँ?
मेरो प्राय आफ्नै खोइ दाइ, अरू हेर्न त इन्सपायर्ड त हुन्छु म, अरू अरू देखेर कस्तो के भन्छ कसरी सोच, आफू त्यो ठाउँमा भएको भए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ हुन्छ। तर लेख्दाखेरि चाहिँ आफ्नै चिजहरूबाटै नै आउँछ चिजहरू, कस्तो आफैलाई रिलेट गरेर लेखिरहेको हुन्छु म धेरै चिजहरू। त्यो म अनि फोर्सफुल पनि हुनै सक्दिनँ, त्यो अब कोही पनि हुन सक्दैन होला सायद त्यसरी अब गर्दाखेरि। अनि आफ्नै चिजबिजहरू आइरहेको हुन्छ कि ठोकिँदै ठोकिँदै अब एउटा केही मेटाफोर्समै गयो भने पनि त्यो मेटाफोरले कति थरी आफ्नै चिजहरू भनिरहेको हुन्छ। अनि I think त्यो कति म्युचुअल पनि हुन्छ मान्छेहरूसँग, सेम रेलेभेन्ट भइरहेको हुन्छ त्यही चिजहरू भने जस्तो
हजुर, हो नि। अनि त्यही कुराहरूले गर्दाखेरि कनेक्ट हुन्छ नि धेरै मान्छेहरूसँग।
कनेक्ट हुने त्यही हो।
सो त्यस्तो तपाईँले एकदमै फिल गर्नुभएको कुरा कुनै छ त्यस्तो, लाइक लिरिक्समै लेख्नु भएको भने एकदमै फिल गरेर?
मलाई अहिले लिरिकल्ली एकदमै मन परेको गीत चाहिँ एक्लो मन, लाइक त्यो वान अफ लाइक मलाई आफूले लेखेका गीतहरू चाहिँ यो चाहिँ कस्तो राम्रो लेखेको छु मैले भने, अब त्यो not त्यो ब्रागिङ होइन, तर आफूलाई कस्तो आनन्द त्यो छुट्टै के हुन्छ नि।
हजुर।
अब त्यो पेन पनि छ बट इन टाइम त्यो कम्फर्टिङ पनि छ, त्यो आफैलाई सम्झाइरहेको चिजहरू छ नि त। अनि त्यो प्लस पर्सपेक्टिभ पनि त्यो मैले एकदम फिमेल पर्सपेक्टिभबाट लेखेको थिएँ सुरुमा, अनि थिएटर पर्सपेक्टिभमा अब त्यो ड्रामाको लागि लेखेको थिएँ सुरुमा।
यस।
अनि त्यो ओभरअल त्यो कथा वस्तुमा बसेर फर्स्ट टाइम एक्सप्लोर गरेको थिएँ कि मैले त्यो चिज। अनि I think अनि त्यो थिएटरले डिफ्रेन्ट पर्सपेक्टिभ दियो मलाई, अझ मलाई त्यो इन्हान्स गर्यो मेरो राइटिङ पनि भने जस्तो फिल भएको कि त्यो यो पर्टिकुलर यो सङ चाहिँ मलाई।
हजुर। त्यही अघि हामीले अफेयर कुरा गरे जस्तै हामी चाहिँ भाग्यमानी नै हो होइन।
हो
हामीलाई मनमा दुःख छ, एकदमै रुनु मन लागिरहेको छ, एकदमै स्याड छ भने पनि लाइफ, त्यति बेला हामीले त्यो गीत लेखेर त्यसमा रमाउन सक्छौँ होइन।
हो प्रोडक्टिभ भयो स्याडनेस पनि, स्याडनेस पनि
स्याड गीतै लेखेर रमाउन सक्छौँ। त्यही त। सो त्यो दुःख बाँड्न सक्छौँ भनौँ न होइन।
हो हो हो
सो एउटा ब्लेस्ड प्रोफेसन नै हो यो।
है हो। मलाई पनि एकदम ब्लेस लाग्छ टचवुड। त्यो चिजहरू कस्तो अब सबैको हुँदैन नि त प्रोफेसन यस्तो, मतलब अब त्यो 9 to 5 घोटिने कोही कोही आफ्नो छ, सबैजना आफ्नो हसल हानिरहनु भएको छ।
हजुर।
भन्छ हाम्रो चाहिँ अब आर्टिस्ट एज एन आर्टिस्ट पेन्टरै होस् अरू लाइक एक्टिङ गर्ने मान्छे नै हो, एक्टर नै होस्, एनी फिल्ड अफ आर्टमा चाहिँ I think त्यो एक्सप्रेसन, अब आर्ट नै एक्सप्रेसन नै हो नि त।
हजुर।
अनि I think त्यो आर्ट गर्ने मान्छेहरू चाहिँ एकदम ब्लेस्ड, आफ्नो चिजहरू खुल्ला केही ऊ अनुसारले केही नो जजमेन्ट्स न आफैमा त्यो भएकै चिजहरू उतार्ने भएर
एकदमै हो। अब तर आर्टिस्टले अलिकति हुन्छ नि, लाइक जस्तै हाम्रो किजमा ब्ल्याक र वाइट किज छ नि, सो त्यो दुःख पर्दाखेरि पनि आर्टिस्टलाई चाहिँ फाइदा नै हो क्या, त्यसको केही न केही आर्ट बन्छ क्या होइन त।
बन्छ। हो हो
सो हाम्रो लागि दुःख नै एकदमै प्यारो पनि छ, मेरो लागि पनि एकदमै पर्सनली होइन।
प्यारो छ। हो, दुःखहरूले नै बनाएको छ, त्यो चाहिँ सिकाएको छ।
सो लाइफले एक्ज्याक्टली हो नि, हामीलाई सेप गराउने, हाम्रो सङ्गीत, म्युजिक, लिरिक्स राइटिङ जेसुकै होस्, पर्फर्मेन्सलाई सेप गराउने नै त्यही लाइफको अप्स एन्ड डाउन्सहरूले गरेर नै हो।
गर्ने हो, त्यही नै हो।
सो त्यो अप्स एन्ड डाउन्सको कुरा गर्नु पर्दाखेरि तपाईँले इन्जिनियरिङ गर्नुभएको थियो अनि घरमा भन्नु पनि भएको थिएन भन्ने सुनेको थिएँ। एकदमै रमाइलो इन्ट्रेस्टिङ स्टोरी लाग्यो मलाई होइन।
अँ दाइ, यो त जस 6 वर्ष ढाँट्या ढाँट्या, अब ढाँट्या।
हजुर, ढाँट्नु भयो अनि पर्फर्म पनि गर्नु हुँदो रहेछ तपाईँले एट the same time होइन, थमेलतिर पर्फर्म गर्नु हुँदो रहेछ।
अँ, सँगसँगै बार गिग्सहरू गरिरहेको थिएँ।
अनि पत्याउनु भयो घरमा?
अँ, टोइलेटमा गएर मेजर चाहिँ प्रायः चाहिँ अलिक साइलेन्ट ठाउँ कहाँ छ भन्दै कि अब ठमेलतिर छ भने गल्लीतिर यसो छिर्नु, अलिक साइलेन्ट यस्तो गरेर म रुममै छु होला।
हजुर,
अब त्यो बेला भिडियो कल हुन्न थियो खासै त्यो बेला चाहिँ।
हो,
अहिले चाहिँ अब जहिले भिडियो कलै हो। अब जस त्यो बेला एक्सेस थिएन नि त होइन।
अहिले चाहिँ ढाँट्नु मिल्दैन।
अहिले त ढाँट्नु पर्दै पर्दैन क्या, अब अहिले त पर्दै पर्दैन।
हजुर
अब त्यो कम्फर्ट भइसक्यो, त्यो फ्रेन्डली इन्भाइरोमेन्ट भइसक्यो, के गरिरहेछ भन्ने एउटा ट्रस्ट पनि छ त्यो कुराले पनि।
हजुर,
त्यो बेला चाहिँ अलिक गाह्रो थियो आफूलाई पनि। I think त्यो मेसमा छिर्नै चाहन्न थिएँ कि म, त्यो भनेर बुझाउन खोजेर हुन्छ नि।
हजुर
अब त्यो सुरुमा त गाह्रै हुन्छ नि त पेरेन्ट्सलाई पनि, त्यो एउटा एक्सपेक्टेसन्स ब्रेक गर्दाखेरि होइन। अनि अब आफ्नै अब माया पनि लाग्छ नि त, दुःख नदिउँ भन्ने पनि हुन्छ नि त एउटा के आफ्नो साइडबाट पनि, प्लस पेरेन्ट्सलाई पनि त्यो अब कस्तो एउटा इन्सेक्युरिटी हुन थालेपछि एकदम त्यो झन् फियरले खाने पो हो कि मलाई, म अब यसले केही गरिदिनु, यो बिग्रियो, यो अब हुन्छ नि, अब त्यो साइडको थट प्रोसेस, समाजले के भन्छ भन्ने थट प्रोसेसहरू होइन, त्यो विभिन्न चिजहरू हुन्छ नि त एउटा।
हजुर, हो,
अब आफू पेरेन्ट त भएको छैन, तर त्यो एउटा उहाँहरूको स्थानमा बसेर हेर्दाखेरि चाहिँ अब I think त्यो प्रेसर चाहिँ उहाँहरूलाई पनि थियो। त्यही भएर पनि त्यो मैले एउटा बेरियर I think त्यो ढाँट्नलाई नै त्यो सोल्युसन ठाने त्यो बेला।
हजुर
तर त्यो पाइलअप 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 हुँदै गएर यहाँ पुगेँ क्या मलाई हुन्छ नि।
हजुर
अनि ब्रस्ट आउटै भयो त्यो। त्यसपछि चाहिँ अनि मजा आयो। I think त्यो सबै चिजले अब त्यो एज प्लान्डै भयो कि मेरो कन्फेसन। मैले जसरी जसरी यस्तो यस्तो गर्दै अलिकति हिट हुन्छु अनि भन्छु, उहाँलाई एउटा एक्सपेक्टेसन थियो क्या आफूमा, अलिकति हिट हुन पाएँ होइन।
हजुर
अनि अब पेरेन्ट्सको अगाडि एक दुईजनाले फोटो खिच्दिए हुन्छ नि चिनेर, त्यो भएपछि अलिक कन्भिन्स हुनुहुन्छ कि होइन, एक दुईवटा बाहिर टुर गर्न पाएँ, त्यस्तोवाला थट प्रोसेस थियो कि दाइ मलाई चाहिँ।
हजुर,
लाइक त्यो पेरेन्ट्सलाई कन्फेस कसरी गराउने, लाइक कसरी कन्भिन्स गराउने भन्नेवाला ऊ चाहिँ।
अनि कसरी गराउनु भयो तपाईँ?
मेरो भाइ अब बाहिर जानु लागेको थियो, अब भने खास मेरो त्यो थ्री इडियटकै फरहानवाला स्टोरी भयो कि दाइ मेरो त एकदमै एकदमै रिलेट गर्छु म, त्यही भएर त्यो मुभी पनि ठ्याक्कै त्यही नै भयो खास।
हजुर
भाइ, त्यो भाइ चाहिँ एउटा मोटिभेसन भइरहेको थियो मेरो लागि। अनि ऊ जानुभन्दा अगाडि चाहिँ कन्फेस गर्ने कतिचोटि ट्राई गऱ्यो, अनि कन्फेस गर्यो, जस राम्रो भयो, जस ह्याप्पिली।
हजुर,
त्यसपछि एउटा इमोसनल मोमेन्टै भएको थियो, मजा आयो। अब जस I did भने जस्तो लाग्छ अहिले चाहिँ, नत्र अब अझ धेरै त्यो एकदम त्यो पाइलअप भएर म एकदम धेरै डार्क हुन्थ्यो होला झन् भने जस्तो लाग्छ।
त्यही हजुर। तपाईँको first release recorded song?
Recorded दाइ परी भन्ने गीत अब मनोज दाइले गरिदिनु भएको थियो फर्स्ट सङ केजेसीमा। अनि खास मैले मन्त्र गिटारको इन्डोर्समेन्ट पाएको थिएँ, अनि आउट अफ नो वेयर अब त्यो एकदम त्यो पनि अब लक्की नै ठान्छु आफूलाई त्यो मोडमा ठोकिँदा।
हजुर
अनि केजेसी गएँ म अनुप दासँग, गिटार सपको अनुप दासँग, अनि मनोज दाईलाई भेटेँ। ओ मेरो त अब म त त्यो एक्साइटमेन्ट नै अर्कै क्या, अब मनोज दाईले गरिदिइरहेछ, केजेसीमा भइरहेछ फर्स्ट सङ, अब त्यो लेभरेज क्या, अब कस्तो कसले पाउँछ त्यस्तो त्यो opportunity first as a first song होइन।
हजुर,
जसलाई फेरि नु भयो, मलाई केही आउँदै आउँदैन थियो, मलाई दुईवटा तिनवटा कर्ड बजाउन आउँथ्यो, अन्त अहिले पनि त्यही नै हो। तर जे होस् छँदै थिएन क्या, त्यो फिलिङै थिएन म म्युजिक गर्छु र भन्ने पनि त्यो एउटा अठोट थियो। तर त्यो हुन्छ नि अहिले जस्तो कन्क्रिट थिएन, म आर्टिस्ट हो भन्नेवाला कन्फिडेन्टली भन्न सक्दिनथेँ त्यो टाइममा। अब ट्रस्ट गरेर दिनुभयो, अनि गएको थिएँ मनोज दाईसँग। अब मनोज दाईले पनि बुझ्नुभयो होला अब यो भाइ के हो के हो, अब हुन्छ नि त कति रहरले आएको मान्छेहरू हुन्छ सुरु सुरुमा हुन्छ नि होला, अब कति डाउट्सहरू अब त्यस्तो त हो त्यो।
ए भाइ तिमी गीत गाउने?
तर अब अनि मैले सुनाएँ दाइलाई, अनि कस्तो कर्ड के के हो भन्नु, यो म त यस्तो कर्ड पनि के हो थाहा थिएन, अनि यो दाइ होइन, अनि के भयो यतिमा भनेर अनि यो परी भन्ने गीत सुनाएँ। अनि दाइलाई ए ल यो स्ट्रक्चर रहेछ, यो रहेछ, अनि डेमो एउटा छोडिदिएँ, अनि एक हप्तामा ट्र्याक रेडी।
हजुर, ए
अनि मन्जिल दाइले रेकर्ड गरिदिनु भएको थियो, अनि एक हप्तामा ट्र्याक रेडी, ओ गीत त यसरी पो बन्न रहेछ होइन। अनि दाइले
त्योभन्दा अगाडि तपाईँले रेकर्ड गर्नुभएको थिएन?
रेकर्ड गरेकै थिएन दाइ, छिरेकै थिएन स्टुडियोमा छिरेकै थिएन दाइ स्टुडियोमा त्योभन्दा अगाडि म।
ए स्टुडियोमा पनि छिर्नु भएको थिएन? ए
अनि मनोज दाइले, समृद्धि दिदी पनि आउनुभएको थियो कि, याद छ मलाई त्यहाँ केजेसीमा होइन स्टुडियोमा।
हजुर,
अनि त्यहाँ सबभन्दा छिटो अरेन्जमेन्ट भएको गीत भन्नु भन्नु नि दाइले, मनोज दाइले होइन, टाइम लाग्छ नि त।
हो नि, टाइम लाग्छ एकदमै अरेन्ज।
अनि एक हप्ता 2 हप्ता जस्तोमा अनि दाइले बोलाएर अनि रेकर्ड गऱ्यो, सक्यो त्यो गीत। तर रिलिज चाहिँ अलिक पछि भएको थियो, त्यो I think 18तिरै रेकर्ड गरिसकेको थियो, मैले 20तिर कोभिड पछि रिलिज गरेको त्यो गीत।
ए हजुर
त्यो ओरिजिनल फाइल पनि वेब पनि कहाँ हरायो पनि MP3 नै अपलोड गरिदियो त्यो लिरिकल बनाएर कि। त्यो भिडियो बनाउने भन्दा भन्दै त्यत्तिकै भएर अड्केर। तर कस्तो मजाको एक्सपिरियन्स भएको थियो त्यो, कस्तो ब्लेस्ड फिल हुने। अब सुरुमै मनोज दाईसँग गर्न पाएँ, अझै स्टिल हुन्छ नि, कस्तो खुसी लाग्छ क्या त्यो चिज, ओ ठाउँ भेटाएर रहेछु मैले त्यही बेला भन्ने जस्तो चाहिँ लाग्छ क्या, मजा लाग्छ त्यो सम्झेर।
हजुर हजुर। तपाईँलाई आफ्नो फर्स्ट पर्फर्मेन्स याद छ?
याद छ दाइ,
लाइफमा फर्स्ट टाइम पर्फर्म गर्नुभएको अडियन्स अगाडि, प्लिज केही सेयर गरिदिनुहोस्।
याद छ, याद छ दाइ। म थ्री क्लासमा अब के अरे स्कुलमा हो त्यो चाहिँ, पेरेन्ट्स डे थियो। अनि राजु लामा दाईको तिमीलाई देखेर गएको थिएँ क्या मैले।
हजुर
जस म गीत गाउँछु भनेर पनि त्यो बेला ऊ नै थिएन, त्यो आफूलाई एक्सप्लोरै गरेको थिएन। अब त्यो म्युजिक टिचर हुनुहुन्थ्यो एकजना, अनि तिमीले गाउनुपर्छ एउटा गीत भनेर राजु लामा दाईको खुब गाउँथेँ कि त्यो बेला म। तिमीलाई देखेर पर्खाइमा के के जस त्यो बेलाको अब एकदम ट्रेन्डी थियो सबै राजु लामा दाईको गीतहरू।
हजुर
अनि तिमीलाई देखेर चाहिँ वान अफ my favourites थियो। अनि त्यो ट्र्याकमा गएको थिएँ मैले। अनि एउटा दिदीले गाउनु भएको थियो क्या अगाडि, अनि उहाँले चाहिँ पुरै एकदम कन्फिडेन्टका साथ ताली पुगेन ट्र्याक टाइप्सको दिँदै दिँदै गाउँदै हुन्थ्यो दिदीले।
हजुर
म पनि अब त्यही कपी गर्न हुन्छ नि, यसो फ्लेक्स हानु भनेको छुट्यो ट्र्याकै दाइ। त्यसपछि होइन बिल्ला भएर अनि दाइहरूले अनि सिनियर दाइहरूले फेरि यसलाई उ गर्नुपर्छ भन्ने अनि अडियन्सको रिक्वेस्टमा भनेर लाएर अनि फेरि गाउनु लाग्यो। त्यो बेला चाहिँ राम्रै भयो। अनि त्यसपछि चाहिँ I think धेरैले चिन्नुभयो, किनकि त्यो पेरेन्ट्स डे त्यो बेला त्यसरी प्रोग्राम हुँदै हुँदैन थियो आउटडोर विराटनगरमा है।
हो नि, हजुर।
अनि धेरै वाइल्ड धेरै मान्छे हुन्थ्यो क्या त्यो बेला त्यो पेरेन्ट्स डेमा। अनि हाम्रो त्यो लोकालिटीको अलि जस्ट चलबल स्कुल भइरहेको थियो त्यो बेला। अनि धेरैजना मान्छे आउनुभएको थियो, त्यो टोलको त्यो चोकसम्म सबले चिन्ने क्या त्यसपछि क्या मलाई क्या, ए यो त्यो गीत गाउने फुच्चे वाला।
भनेपछि रङ्गमञ्चको नसा त्यही टाइमदेखि सुरु भइसक्यो, चढिसकेको रहेछ सुशान्तलाई।
त्यहाँदेखि ठ्याक्क त्यहाँदेखि छिर्या म, त्यहाँदेखि ठ्याक्कै छिर्या हो दाइ मलाई। हो स्टेजको त्यो त्यहाँदेखि चाहिँ त्यो हुन्छ नि अब यो कस्तो अरूले अप्रिसिएसन पाउन थालेपछि, अरूको अप्रिसिएसन पाउन थालेपछि त्यो लत लाग्ने रहेछ, अझै गाउँ अझै सुनाम जहाँ पनि त्यो बढी बढी हो। अब त्यसपछि त्यो बढी हुन थाल्यो दाइ मेरो। स्कुलमा पनि टेबल ठडाएर गएको गाई गएको गाई इरिटेट पारिदिनेवाला क्यारेक्टर भयो क्या म त्यसपछि।
हजुर।
अलिक टाइम लेख्न थाले चाहिँ भेरी लेट the, 17तिरैदेखि हो, 16.
अनि गीत चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो? ए फेरि पछि नै लेख्नु।
म त्यो मैले एक्सप्लोरै गरेको थिइनँ, किनकि मैले गिटार पनि सिकेँ त्यही बेलातिर हो।
हजुर
अब 16 17तिरदेखि बल्ल मैले गिटार सिक्न थालेँ, 15 पछि हो। अनि त्यही बेलादेखि अब अलिअलि एक दुईवटा कर्ड बजाउनु थालेदेखि अनि यसो कम्पोज गर्न थालेँ। अब आफै त्यो त्यस्तो कन्सियसली पनि होइन, आफै अलिअलि त्यही गीतहरू नै अलिकति बाङ्गो टेढो बनाउँदै गाउँदै गर्दै त्यसरी सिकेँ कम्पोजिसनहरू इम्प्रोभाइज गर्दै गर्दै।
हजुर। तपाईँले अनि जब पर्फर्म गर्न थाल्नुभयो नि पेरेन्ट्स डेमा होइन, अनि त्यसपछि तपाईँको म्युजिकल करियरमा कोही साथीहरू थिए यस्तो जसले चाहिँ गिटार बजाइदिन्थ्यो अथवा तपाईँलाई हुन्छ नि ए गाउनुपर्छ काका, ए यसले राम्रो गाउँछ नि भनेर भन्ने साथीहरू हुन्छ नि?
राम्रो गाउँ त्यस्तो चाहिँ थियो, तर त्यो मेरो म्युजिसियन साथीहरू चाहिँ सर्कल एकदम लेट इन्ट्रोड्युस भयो क्या मेरो लाइफमा चाहिँ।
ए हजुर।
त्यही मेरो साथीहरू +2मा आएर हो बल्ल मैले, हुन त स्कुलमा पनि थियो तर उनीहरूको आफ्नै ब्यान्ड थियो साथीहरूको। म चाहिँ अब ट्र्याक गाई कि त अब यत्तिकै वाला त्यो ब्यान्डवाला I think त्यो फ्लेभर थिएन कि, अरू लाइक त्यो म त्यो इन्भल्भै हुन खोजिनँ कि त्यो बेला खै है।
हजुर।
अनि पछि गिटार बजाउने साथीहरू चाहिँ +2मा अलिकति त्यो ब्यान्डवाला चाहिँ फर्स्ट ब्यान्ड पर्फर्मेन्स चाहिँ +2मा गरेको हामीले।
ए
युनाइटेड पढेको म, अनि त्यो talent hunt,
United Kumaripati, nice.
Talent hunt हुन्थ्यो नि त युनाइटेडको 2 वर्षमा एकचोटि।
हजुर।
अनि त्यहाँ त्यो बेला फर्स्ट ब्यान्ड पर्फर्मेन्स गरेपछि अनि ओ ब्यान्ड पो गर्नुपर्ने रहेछ। अनि त्यहाँ साथीहरू पनि सबजना गिटार बजाउने होइन, कोही ड्रम बजाउने, कोही बेस बजाउने, त्यसरी इन्ट्रोड्युस हुन थालेपछि यो गिटार मलाई त्यो कति टाइमसम्म त्यो साथीहरूले बजाइरहन्थ्यो, त्यही नै मलाई त्यो मलाई कसरी हाल्छ होला त्यो कर्डहरू हुन्छ नि, त्यो एक एकवटा स्ट्रिङ कसरी समात्छ होला हुन्छ नि त्यो।
त्यही त।
अनि कर्ड चेन्ज फेरि यो डी यहाँ यस्तो फेरि जी कसरी गर्छ होला त्यो, कस्तो त्यो आँटै नआउने क्या त्यो छुनलाई, त्यो आफ्नो कसरी त्यो म त सक्दिनँ होला भन्ने होला, त्यो त्यस्तो फिलिङ आउँथ्यो कि।
हजुर।
किनकि अन्त लेट इन्ट्रोड्युस भएर होला त्यो बच्चैदेखि त्यसरी ऊ भएन।
अनि पछि आएर प्लस मलाई एउटा ट्रमा के थियो भने बच्चा बेला एउटा दाइले गिटार लिएर आउनु भएको थियो होइन, मलाई ठ्याक्कै याद आयो त 5तिर होला, दाइले एउटा गिटार थियो। अनि म यतिकै यस्तो स्ट्रिङ झ्यामझुम हान्ने ऊ हुँदाखेरि अनि मैले स्ट्रिङ कसिदिनु थालेछु त्यो ट्युनिङ ऊ होइन, अनि छुट्याइदिएँ क्या मैले।
चुट्यो ला,
यस्तो त्यो दाइले मलाई यस्तो गाली होइन झन्डै पिटेकै थियो जस्तो लाग्यो क्या मलाई क्या।
गाली खायो। ए
क्या अब त्यो बेला त स्ट्रिङ पनि पाउनु फेरि गाह्रो, अब त्यो त्यस्तो हुन्थ्यो नि त।
हो।
उसले पनि कोसँग मागेर बरो गरेर ल्याएको गिटार त्यस्तो के थियो क्या। अनि त्यो ट्रमा मलाई त्यो गिटार छुनै ट्रमा थियो कि अलि टाइमसम्म जस्तो लाग्यो क्या मलाई।
भनेपछि ट्रमा, गिटारको ट्रमा।
अनि पछि घलेको युकिलेलेबाट सिकाएँ मैले, घलेको युकिले नयाँ युकिलेले उसलाई आएको थियो। अनि उनीहरू ज्याम गर्थ्यो मेरो साथीहरू यहाँ एकान्त कुनामा, साथीको अपार्टमेन्ट भूकम्पपछि चाहिँ खाली थियो कि, अनि हामी त्यहाँ ह्याङआउट गर्ने, ज्याम स्याम गर्ने, बस्ने, उनीहरू काउन साउन लिएर आउने गिटार होइन, दुईजना गिटारिस्ट, अकोस्टिक गिटार अनि एउटा काउन हुन्थ्यो। अनि बवाल गाउँथ्यो घलेले त्यो बेला।
है, तपाईँहरू घले भनेको को भनेर सोचिरहनु भएको छ भने चाहिँ अभिषेक घले हो।
ए अभिषेक घले
त्यो चाहिँ मेरो प्यारो भाइ, हाम्रो सुशान्तको साथी, एकदमै राम्रो गाउँछ।
मेरो एकदम प्यारो साथी है, मलाई एकदम इन्फ्लुएन्स गर्ने मान्छे हो, एकदम त्यो इन्सपायर गर्ने मान्छे हो अर्ली डेजमा।
हजुर,
अनि ऊ गाउँथ्यो, वाइल्ड मिठो गाउँथ्यो। अब त्यो बेला उसकै मुखबाट सुने हो कति गीतहरू के, येल्लोहरू त मैले उसकै मुखबाट सुने, कोल्ड प्ले होइन, येल्लो अनि म्याजिकको त्यो रुट गाउँथ्यो।
राम्रो गाउँछ। उसको आफ्नै कम्पोजिसनहरू पनि राम्रो छ नि।
हो, आफ्नो कम्पोजिसनहरू पनि गाउँथ्यो उसले जसलाई गिगको बेला बार गिग गर्थ्यो। जस मेरो साथी चाहिँ गाउनु बजाउँथ्यो।
हो।
अनि उनीहरू जस आइरहन्थ्यो त्यहाँ। अनि त्यसरी त्यो युगमा चाहिँ दाइ त्यो के भन्छ डिडिएलजेको ट्युन सिकाएका मैले, ट्याङ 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 गर्नु सजिलो भयो होइन।
ए
अनि त्यसपछि कर्ड भनेर केटाहरूले सिकाइदियो मलाई। अब एउटा स्ट्रिङ थिचे पुग्ने रहेछ युगमा, अनि त्यहाँबाट रस पस्यो क्या। अनि त्यसपछि क्या त्यसरी त्यसरी सिक्यो। अनि कम्पोजिसन त्यसरी त्यसरी।
युकुलेलीमा गिटारमा गर्नुहुन्छ कम्पोजिसन चाहिँ?
अहिले चाहिँ गिटारमा किजमा पनि अलिअलि बेला बेला प्रडक्सन, अहिले प्रडक्सन पनि अब बिटसिटमा पनि गरेर हुन्छ,
तपाईँले अनि ठमेलमा पनि बजाउनु भयो नि कति वर्ष?
बजाउँदै अलि टाइम। अब ठमेलमा चाहिँ धेरै एक्सप्लोर नै 6 महिना जस्तो चाहिँ ठमेल बजाएँ होला मैले।
हजुर, के ब्यान्डसँग गर्नुहुन्थ्यो कि सोलो?
त्यसपछि अलि बाहिर नै सोलो एउटा गिटार अनि आफू
सोलो आर्टिस्टहरूलाई चाहिँ है अलिकति I mean easily gigs पाउन सक्छ क्या, किनभने धेरै इन्भेस्टमेन्ट गर्नु पर्दैन रेस्टुरेन्ट्स भेन्युजहरूले।
इजिली के हो त्यो बेला पनि हो भएन। धेरै अब साउन्ड सिस्टम पनि चाहिएन।
चाहिएन, ट्याक्क माइक एउटा दुइटा स्पिकर भए पुगिहाल्यो।
अनि एउटा माइक एउटा एउटै कहीँ कहीँ त एउटै पिए भयो चलिहाल्थ्यो काम, एउटा कन्सोल र एउटा पिए भयो, त्यस्तो भइरहन्थ्यो। ठमेलमा मिक्स हुन्थ्यो दाइ मेरो, एकदम ऱ्यान्डम हिन्दी नेपाली इङ्ग्लिस सब।
कस्तो गीत, के के कस्तो खालको गीत? सबै है, हिन्दी, नेपाली, इङ्ग्लिस पुरा।
ठमेलतिर एकदम इङ्ग्लिस खोज्ने क्या धेरै होइन।
हो,
अनि अब आफू त अब लेट इन्ट्रोड्युस भएको थियो इङ्ग्लिस गीतहरू, पहिला बच्चा बेला ब्रायन एडम्स अलिअलि सुने, एकोनहरू अलिअलि सुने है, बेङ्गा बोइजहरू त्यो अब प्रोग्रामहरूतिर कता कता नाच्नलाई बजिरहेको हुन्थ्यो।
हजुर।
अनि त्यस्तो एक्सप्लोर गरेर म गाउँछु गीत गाउनेवाला पाराले चाहिँ कहिले पनि उ भएको थिएन। अनि साथीहरू त्यही घलेहरूकै सर्कल बेला, मेरो साथीहरूकै सर्कलको बेला, अनि त्यो बेला इङ्ग्लिस गीत एकदमै धेरै सुन्न थालेँ क्या मैले। अब त्यो बेला बिटल्स, पिङ्क फ्लोइडहरू अनि डोर्सहरू, अनि एक्सप्लोर त्यो बेला बल्ल भयो क्या मसँग मेरो उसमा। अनि त्यो बेला खुब एउटा प्लेलिस्टै हुन्थ्यो सुनिराख्ने क्या, जहिले त्यो सुनिराख्ने प्लेलिस्ट हुन्थ्यो, त्यहीबाट अनि छानेर एक दुईवटा एक एकवटा एक दुईवटा एक दुईवटा गर्दै, अनि easy easy chords easy easy
2-3 घन्टा त बजाउनु परिहाल्यो होइन?
5 घन्टासम्म बजाएको मैले, 7देखि 12, बिचमा आधी घन्टा एक घन्टा, आधी घन्टा ब्रेक, एक घन्टा पनि होइन।
ओहो है बा।
कति रिपिटेटिभ हुन्थ्यो, 50-60 सङ्ग्सको त्यो फाइल बनाएको थिएँ मैले।
7 बजीदेखि 12 बजीसम्म बजायो भने त 7 बजी आउने मान्छे त 12 बजीसम्म त आउट भइसक्छ होला, टिप्सी भएर।
बस्दैन थियो त प्रायः बस्दैन थियो, तर त्यो सर्कुलेट भइरहन्छ नि त ठमेलमा त क्राउड अब 12 बजीसम्म।
हो, तपाईँलाई कस्तो मिस हुन्छ ठमेल सिन?
अनि लेट लेट ठिकै दाइ। अब त्यो बेला खोइ अब त्यो बेला बेला झ्याउ पनि लाग्थ्यो त्यो चिजहरू, किनकि लेट लेट हुन थालेपछि अब अनि ल्याङ गर्ने मान्छेहरू धेरै हुन्थ्यो कि 10-11 बजेपछि चाहिँ अब खान थालेपछि ल्याङ गर्ने मान्छेहरू वाइल्ड हुन्थ्यो, हुन्छ नि यो बजा त्यो बजा वाला मान्छेहरू चाहिँ वाइल्ड हुन्थ्यो त।
हो नि। ओहो,
त्यो
फर्किने बेला पनि कहिलेको कुरा हो यो, कुन चाहिँ इयर?
18 17 18 त्यही नै हो मेरो स्टार्ट।
ओहो, त्यति बेला त अहिले जस्तो थिएन यार ठमेल, अर्कै थियो के ठमेल।
त्यो मैले बजाउनु थालेको हो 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 हो
अहिले चाहिँ अलिक चेन्ज भएको छ।
हो।
अब त्यो कस्तो चेन्ज चाहिँ थाहा भएन, म भन्दिनँ होइन।
अहिले त म ठमेलै 6 महिना 1 वर्षमा एकचोटि चाहिँ छिर्छु होला दाइ, बल्ल सो हप हान्नलाई बेला बेला
म त ठमेल नगएको लाइक राति त्यसरी नगएको त धेरै नै भयो।
है। म पनि खासै खासै चाहिँ जान्न, 6 महिना एक वर्षमा एकचोटि हब हान्न जान्छु। सोजहरू यसो हब हान्दै के के भइरहेछ भन्दै गयो भने सिसा एक दुईचोटि छिर्यो अनि निस्क्यो, मन पऱ्यो भने बस्यो, प्रायः सिसा गएर हुन्छ हब हानेर, नत्र चाहिँ।
हजुर। म अस्ति यो रबिन दाईको ट्रिब्युट सो भएको थियो, त्यति बेलै होला ल ठमेल गएको, नत्र त मेरो त 4-5 वर्ष भयो होला यार।
ए अँ ए है
हामी त्यो राति त्यसरी नगएको।
अँ राति त्यसरी नआएको
अब कोभिड सोभिड कोभिड पछि त फुल अन लाइफ नै चेन्ज भइहाल्यो होइन।
कोभिड सोभिड पछि। हो हो
अनि तपाईँको अहिले चाहिँ ब्यान्डसँग बजाउनुहुन्छ होइन?
हजुर
सो त्यो अघि कहिले युनाइटेडमा होइन ब्यान्डसँग बजाउनु भएको थियो कि, सो तपाईँलाई किन चाहिँ ब्यान्ड इम्पोर्टेन्ट छ जस्तो लाग्छ, किन रमाइलो भयो त्यति बेला चाहिँ?
हजुर हजुर। त्यति बेला त्यो सबैजनाको एकुमुलेटिभ एनर्जी एउटा होइन जोस आउने। अब म चाहिँ मोर लाइक पर्फर्मर हो जस्तो लाग्छ आफूलाई क्या, हुन्छ नि। म त्यस्तो त्यहाँ त्यसरी म नट स्टेजमा चाहिँ मलाई खुल्ला आनन्दले उफ्रिनु पऱ्यो, म मन लाग्छ, मलाई नाच्न मन लाग्छ, मलाई आफ्नो त्यो एक्सप्रेस गर्न मन लाग्छ चिजहरू, गीतमा बग्न मन लाग्छ। म त्यो गिटार कुनै कुनै गीत त बजाउँछु दाइ, तर मोर लाइक I'm performer जस्तो फिल हुन्छ क्या आफूलाई क्या।
हजुर, अनि त्यो एनर्जी पनि पास हुन्छ।
अनि त्यो एनर्जी पास हुन्छ नि त, सँगसँगै ब्याक आउँछ नि त अडियन्सले।
हजुर,
त्यो आफू जति मचाउन सक्यो त्यति त्यो इन्जोय गर्ने हो अडियन्सले, त्यति सुन्ने हो।
हो नि,
जति आफूले केटो गर्न सक्यो आफ्नो भोग खास आफै हो नि त खास त्यहाँ हिरो क्या अब हुन्छ नि स्टेजमा हो कि।
हो
अब आफूलाई त्यो ब्यान्डलाई जसरी हेर्नुहुन्छ त्यहाँ मान्छेहरूले, त्यो आफूले कति अट्र्याक्ट गर्न सक्छ उहाँहरूलाई, कसरी के भन्छ त्यो एउटा त्यो एनर्जी पास गरेर आफूलाई फोकस गराउन सक्छ आफूतिर होइन।
एकदमै हो,
त्यही नै हो नि त खास अब त्यो अन स्टेजमा पुगिसकेपछि चिजहरू।
हजुर।
अनि मलाई चाहिँ अब स्टोरी टेल गर्दै बिस्तारै त्यो छिराउँदै गीतले भन्नु खोजेको चिजहरूमा छिराउनु मन लाग्छ, त्यसरी गराउनु मन लाग्छ। अनि त्यहाँबाट सुरु भयो। पछि म सोलो गरि नै रहेको थिएँ, solo artist as a release भएपछि पनि, सिङ्गल रिलिज भएपछि पनि सोलै गरिरहेको थिएँ अलि टाइम। अनि एउटा गराज फेस्ट भएको थियो छाया सेन्टरमा, ठुलो स्टेज है, आफू ठ्याङ्गै एक्लै एक्लै फिल भयो। अनि मैले त्योभन्दा अगाडि एलिमेन्टसँग टुर एउटा गिटार सप ओपनिङ थियो धरानमा, फर्स्ट टाइम दाइहरूलाई भेटायो पनि टुरमै क्या। अनि यस्तो हेभिली इन्सपायर्ड भएँ म दाइहरूसँग त, ओ यसरी पो गर्नुपर्ने रहेछ त्यो एनर्जी कि अब एलिमेन्ट्स दाइहरूको अब त्यो म्युजिकलिटी होइन त्यस्तरी आउने रहेछ। अनि ओ ए ब्यान्ड पो गर्नुपर्छ भन्नेवाला त्यो एउटा भयो आफूलाई पनि त्यो बेला अझ स्ट्रङली। अनि त्यो स्टेजमा एक्लै बजाएपछि, ठुलो स्टेजमा एक्लै बजाएपछि झन् एकदमै म त अब चाहिँ नै अब चाहिँ ब्यान्ड चाहियो भनेर अनि त्यसपछि खोज्न थालेँ क्या। अनि एउटा साथीले अनि अहिले हाम्रो गिटारिस्ट विशाल भन्ने छ भाइ, उसलाई भेटायो। अनि ऊ र म काम गऱ्यो 6 मन्थ्स जस्तो सँगै काम गऱ्यो, ड्यो गऱ्यो कति सोहरू। अनि एक एकजना गर्दै अनि पछि भोइलिन किरण आयो भोइलिन र सारङ्गीमा। अनि त्यसपछि अरू ब्यान्ड मेम्बर्सहरू फुल फ्लेज ब्यान्ड भयो, ट्रियो गऱ्यो अलि टाइम त ट्रियो।
हजुर, अहिले चाहिँ कतिजना हुनुहुन्छ ब्यान्डमा?
अहिले हामी अन स्टेज 5जना।
साउन्ड चाहिँ कसले हेर्नुहुन्छ?
साउन्ड अहिले रिजन भन्ने भाइ हुनुहुन्छ अहिले। जोस रमाइलो छ दाइ, मजा आइरहेछ अब नयाँ नयाँ चिजहरू
हो नि, ब्यान्ड हुने बित्तिकै त्यो एक्स्ट्रा एउटा एलिमेन्ट एड हुन्छ कि होइन, त्यो पुरा सजाएको जस्तो कि गिटारले एउटा सजाउँछ भने त्यो त्यत्तिकै रमाइलो हुन्छ।
हो कि हो सिँगारतिर थप्दै हो। त्यो एउटै एउटै चिजले पनि कति कुरा अब गिटारले एक थरी बोलिरहेछ भनिरहेछ नि त, स्टोरी टेल नै गयो, ड्रमले अर्कै थरी भनिदिरहेछ त्यहाँ।
हो हो नि,
अब कतातिर लाने हो त होइन। अब सँगसँगै बिच बिचमा इम्प्रोभाइज गर्नु नि मजा आउँछ बेला बेला सँगै होइन।
हो
अब त्यो जोसमै त्यो मोमेन्टमै इम्प्रोभाइज गर्नु नि कति मजा आउँछ नि त। अनि रमाइलो हुन्छ त। म त अहिले त अब अहिले चाहिँ अब अहिले चाहिँ ट्रबल सुट अब मोनोटोनस भयो कि अनि अब के चाहिँ पुगेन भन्दै त्यो ट्रबल सुट गर्दै गर्दै जान पनि मजा आउने। अनि कति टेक्निकलिटी आफू पनि कति सिक्यो, आफूलाई आइडियै थिएन ड्रमको बेसको रिदम इन्स्ट्रुमेन्टको आफूलाई आइडियै थिएन क्या अब कस्तो के हो त त्यो सेप गर्ने रहेछ ब्यान्डमा हुन्छ नि ड्रम र बेस त, किनकि हामी ट्रियो एउटा टाइम एकदमै बजायो।
हो
अनि हियरिङ पनि इम्प्रुभ भएको फिल हुन्छ अहिले आएर।
हो
त्यो हुन्छ नि अब कसरी सेप गर्ने रहेछ चिजहरू, त्यो म्युजिकल हरेक इन्स्ट्रुमेन्टको नेचर के रहेछ भन्नेवाला चिजहरू पनि अहिले आएर चाहिँ फिल हुन्छ क्या दाइ। कति अनि अहिले सिक्यो नि त त्यो चिजहरू, ब्यान्डै गरेर सिक्यो, सबैले सिकायो एक एकवटा चिज, मलाई आफ्नै म्युजिकलिटी बढ्यो, ग्रोथ भयो भन्नेवाला।
हजुर,
I think growth नै खोजेको थिएँ मैले त्यो बेला। त्यो ब्यान्ड गर्ने एउटा रस त थियो, तर त्यो ग्रोथ पनि क्रेभ गरिरहेको थिएँ भन्ने जस्तो लाग्छ।
एकदमै हजुर। स्टेजमा पर्फर्मेन्स नै त्यो इन्हान्स हुन्छ क्या ब्यान्डले गरेर, ब्यान्डको त्यो एनर्जी नै होइन, आफूले पनि अलिकति हल्का हुन्छ नि लाइक गाउने अनि पर्फर्म मात्रै गर्दाखेरि चाहिँ एकदम फोकस हुन्छ।
हो नि, हो हो फोकस हुन्छ एउटा चिजमा, अनि जे गऱ्यो भने मन परी गर्नु पायो भने त्यसपछि
हजुर। मैले पनि अहिले 1-2 वर्ष भयो म एक दुईवटा गीतमा मात्रै गिटार बजाउँछु कि, त्यो एउटा क्या फ्री आनन्द हुन्छ कि, डुब्नु पाउँछ मजाले, कनेक्ट पनि हुन्छ राम्रोसँगले होइन।
है रिलिफ हुन्छ। हो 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 हो। अनि अडियन्सले त्यो रिपेल पनि गर्छ सँगसँगै। त्यो त्यसरी गर्दा कस्तो अब गिटार बजाउँदा त रिजिड अब एज अ स्टेजमा सोम्यानसिप दिनु र नदिनुमा क्या रिजिड फिल हुन्छ अडियन्सले।
हो नि।
त्यो एउटा कि त अब गाउँदाखेरि त फोकस भयो नि त, कि त अलिकति इन्स्ट्रुमेन्टल सेक्सन छ भने हो, जोसिने सेक्सन छ भने चाहिँ अब आयो झुम्यो कि त, न त रिजिड फिल हुने क्या, रिजिड फिल हुने, बजाइरहेछ गाइरहेछ बजाइरहेछ गाइरहेछ
त्यही त हो नि। म त्यो पहिला ब्यान्डसँग बजाउँदाखेरि त्यही हुन्थ्यो कि, यस्तो आफूले त्यहाँ गएर उत्ताउलो गर्नु मन लाग्छ कि है, ए गिटार छ क्या अब।
है कति हो भयो।
प्रज्वल दाई त किस थियो, प्रज्वल दाई त गइदिनु हुन्थ्यो किस चढेर अगाडि होइन, मलाई चाहिँ म पनि उत्ताउलो गर्ने।
कस्तो रमाइलो लाग्छ अहिले अब जोनहरूको पर्फर्मेन्स हेर्दा, जोन एन्ड the लोकल्सको उनीहरूको सोम्यानसिप सबैजना क्या बवाल, त्यो इन्जोय सबैजना यस्तो मिठो इन्जोय गरिरहेको छ त्यहाँ अन स्टेज फिल हुन्छ क्या। एलिमेन्ट्स नै हेर्दा पनि अब कस्तो दाइहरू ए यो हो नि त, सबिन राई दाइहरू हेर्दा ए हो कस्तो, विनोद दाइले त ड्रम हाने क्या, ए साइको लाग्ने क्या, अब मजा आउने क्या।
विनोद दाईलाई म एसएलसी पढ्ने बेला फर्स्ट टाइम देखेँ कि उहाँले बजाउनु भएको। त्यो कुमारीपाटीको ठ्याक्कै एन्डमा त्यो के अरे पेट्रोल पम्प छ नि, थाहा छ तपाईँलाई?
कुमारी पार्टीको,
त्यसमा अहिले चाहिँ पार्क जस्तो बनाएको छ नि यस्तो ठ्याक्कै।
कुमारी पार्टीमा चाहिँ
कुमारीपाटीबाट सिधा गयो होइन, त्यो लगनखेल पुग्छ नि, टर्निङमा कि त्यहाँ एउटा बिल्डिङ थियो कि, पुरानो बिल्डिङ थियो, त्यहाँ प्र्याक्टिस रुम थियो कि, याद छ?
त्यो ए त्यो टर्निङमा त्यो ए ए यतापट्टि साउन्ड स्टेसन के
हो त्यस्तै के भन्ने क्या त्यहाँ। अनि युनाइटेड क्याम्पेन पनि थियो नि पहिला कुमारीपाटीमा, त्यहाँ सबजना कलेजकोहरू चाहिँ त्यो फेयरवेल वेलकमको बेलामा त्यहाँ प्र्याक्टिस गर्नु।
ए ब्लड एन्ड थन्डर भन्ने हो नि थियो अर्को त्यहाँ, त्यहाँ पनि जान्थ्यो हामी।
अहिले पनि छ ब्लड एन्ड थन्डर त। अनि म ठ्याक्कै म यसो क्लास 10 हो कि कति पढिरहेको थिएँ क्या, अनि त्यो केटाहरूको प्र्याक्टिस थियो होइन, अनि म गएको थिएँ कि त्यहाँ, अनि यस्तो देखेँ खतरा ड्रम्स बजाएर क्या एउटा दाइ क्या होइन। अनि दाइलाई चाहिँ मैले भिडियोतिर देखाएको थिएँ कि, त्यति बेला माउन्टेड 48मा बजाउनु हुन्थ्यो होला विनोद दाइले, अनि खतरा बजाउनु भएको थियो कि त्यो है।
ए
अनि मैले फर्स्ट टाइम दाइलाई त्यहाँ भेटेको। अनि पछि त अब दाइले अब like one of the best drummer.
है अहिले त हेर्नु र क्या रमाइलो, स्टिक पनि ऊ हान्दै
हो नि।
त्यो क्या रमाइलो, को यो त्यो क्या जादु देखाए जस्तो फिल हुने क्या बेला।
हजुर, एउटा राम्रो इक्जाम्पल हो नि, जस्तै के अरे हाम्रो सबिन दाइले सबिन राई एन्ड the फेरोसँग गर्नुभएको छ।
हो हो हो
म त सबिन दाईको सत्ता भन्ने एल्बम त क्यासेटमा सुनेको कि, मेरो एकजना दाई हुनुहुन्छ अहिले युएसमा हुनुहुन्छ उहाँ होइन, उहाँको त्यो वकम्यान थियो, त्यो वकम्यानमा चाहिँ रिवाइन्ड त्यो फरवर्ड गऱ्यो भने ब्याट्री छिटो सकिने नि त होइन, अनि क्यासेटमा के अरे पेन्सिलमा यसरी घुमाउँदै यति सुन्थ्यो त्यो सत्ता भन्ने एल्बम त।
है घुमाएर है।
मलाई त्यो सत्ताको सबै लिरिक्स कण्ठ छ कि।
सत भन्ने दाइ त्यो कोमल त तिम्रोहरू भएको एल्बम गुराँसो
त्यो सुरुवात, समर्पण, गुराँसको सबै।
हो त्यो बेला त खुब अब खुब सुन्यो, गायो पनि त्यो बेला खुब त्यो
म अस्ति 2-3 दिन अगाडि त्यो सुरुवात भन्ने गीत सुनिरहेको थिएँ क्या, कस्तो दामी छ कि बाफ्रे।
है
त्यो अनि मलाई सबिन दाईको लिरिक्स राइटिङ पनि एकदमै राम्रो लाग्छ, अनि म्युजिक भिडियो पनि हेरेको थिएँ होइन।
त्यो बेलाको
त्यस एकदमै म एकदमै लुक अपन गर्ने एउटा सिङ्गर सङ राइटर
हो। हामीलाई त खतरा। अब दाइ यो उमेरमा यस्तो रेलेभेन्ट
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ।
Healthy choice, ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईँलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईँको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईँलाई हेल्दी बनाउने सुनौलो साथी हो।
भएर यो क्राउडसँग होइन relevant even lyrics, music composition सबै अनि सोम्यानसिप सबै रेलेभेन्ट गरिरहेछ।
हो नि। हो
अनि हामीलाई त वा त्यो स्टार स्ट्रक हुन्छ क्या दाइलाई हेर्दाखेरि क्या जहिले।
त्यही त मैले भन्नु खोजेको कुरा चाहिँ, अब तपाईँको त्यो एल्बम छ नि, त्यो एल्बम भनेको नभने 15 वर्ष 16 वर्ष पुरानो होला होइन, त्योभन्दा बेसी होला यार होइन, 2005तिरको हो कि 5-6तिरको हो।
अर्ली 2000, अर्ली 2000, अर्ली 2000को जस्तो
अनि अब त्यही गीत अहिले हेर्नुहोस् न ब्यान्डसँग बजाउँदाखेरि होइन, त्यो एनर्जी नै डिफ्रेन्ट छ क्या।
है।
सो त्यही कारणले ब्यान्ड यस्तो म्याटर गर्छ क्या होइन त।
हो हो
हामी सिङ्गर्सहरूको लागि त त्यो त पुरा जेट प्याक पुरै सपोर्ट हो क्या त्यो।
हो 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 हो। प्लस अब आफ्नो गीत कस्तो छ आफ्नो, अब मलाई चाहिँ एउटा डिफ्रेन्स अर्को फिल भएको चाहिँ रेकर्डिङ एउटा भयो गऱ्यो रेकर्डिङ, अनि अब गीत गाउँदाखेरि चाहिँ अब अर्कै भयो लाइभमा क्या, सोलो गर्दाखेरि त्यो गिटारको पार्ट मात्रै होइन, अनि त्यो मजै आएन, त्यो एउटा मात्रै त्यो भरिलो नै सुनेन कि गीत जस्तै सुनेन भनेपछि मान्छेले एक्सपेक्टेसन्स अडियन्सले पनि त अब त्यो गीत जस्तो सुनिरहेछ त्यो त्यही त्यो कति म्युजिकलिटीले नै रिलेट गरेर त्यो अरेन्जमेन्टले नै इन्हान्स गरे हुन्छ नि त गीतलाई त क्या, अनि त्यो रेकर्डिङलाई।
त्यही त। हो नि।
अनि अब त्यही फिल त दिनु पऱ्यो नि त, त्यो एक्सपिरियन्स त दिनु पऱ्यो नि त एटलिस्ट भन्नेवाला त्योवाला पनि फिल भएको क्या, त्यो ब्यान्ड गर्नुपर्छ है भन्नेवाला उसमा चाहिँ।
हो। अहिले चाहिँ 5 जना होइन ब्यान्डमा?
हजुर,
सारङ्गी,
सारङ्गी र भोइलन एकजना हुनुहुन्छ, एकैजनाले बजाउनुहुन्छ।
ए सारङ्गी, भायोलिन, ए
सारङ्गी र भोइलन अनि बेस, ड्रम्स, गिटार, भोकल्स,
तपाईँ चाहिँ सुशान्त एन्ड the ragas भनौँ न, सुशान्त र राघव।
सुशान्त र राघव। हजुर, त्यसरी गइरहेछौँ हामी अहिले।
ए अनि तपाईँले अहिले म्युजिकमै ब्याचलर्स पनि गरिरहनु भएको छ।
गरिरहेको छु।
अहिले के अरे इन्जिनियरिङ गरेको भए अहिलेसम्म यताउता भइरहेको हुन्थ्यो होला।
Plus 2 इन्जिनियर
अहिले चाहिँ अब ब्याचलर्स थर्ड इयर केयुमा, एथ्नो म्युजिकोलोजी
थर्ड इयर दाइ। हजुर, एथनोम्युजिकोलोजी। हजुर,
जो यसमा त नेपाली लोक सङ्गीत
आउँछ लोकसङ्गीत, शास्त्रीय, इस्टर्न पनि छ सिलेबसमा, वेस्टर्न थ्योरी पनि छ, अरल पनि छ, थ्योरीहरू पनि छ, लिट्रेचर पनि छ, अनि हिस्ट्री पनि छ।
हजुर
प्याकेज छ त सिलेबस चाहिँ नाइस छ।
है,
मलाई चाहिँ एज अ अब त्यो भोकलिस्ट, एज अ राइटर त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो त्यो थ्योरी पर्सपेक्टिभहरू पनि अब कसैलाई चाहिँ अब जस्ट म्युजिसियन हुनेहरूलाई चाहिँ I think अब यो किन राखिरहेको कोर्समा भने जस्तो लाग्छ होला। मलाई चाहिँ लिट्रेचर, त्यो हिस्ट्री, त्यो नलेज हो नि त आफूलाई क्या, त्यो चिजहरू अब यहाँको नेपालको अझ हामीलाई चाहिँ स्पेसली नेपालकै संस्कृति, नेपालकै ट्रेडिसन्सहरू, नेपालकै एथनिक कल्चर्सहरू पढाइराख्नु भएको छ।
हो नि,
नेवार थाहै थिएन त नेवारको कल्चर, अब भक्तपुर यस्तो रुटेड रहेछ पहिलेदेखि भनेर अब अहिले पढेर थाहा भइरहेछ क्या, त्यहाँ कलेजमा पढेर इन्ट्रेस्टिङ लागिरहेछ।
हो नि,
जात्राहरूको कन्सेप्टहरू कति थाहै थिएन, डिटेल्सहरू थाहा थिएन। हो त्यस्तोहरू अब कति कसरी इन्फ्लुएन्स भएर रहेछ म्युजिक यहाँ भ्यालीमा अरू लाइक नेपालमा पहिलादेखि के के भइरहेको थियो भन्ने चिजहरू अब अहिले आफूलाई मलाई पनि मेरो ठाउँको चाहिँ म्युजिक के रहेछ भनेर खोज्नुपर्छ है भन्ने चाहिँ भइरहेछ क्या।
हो नि।
त्यस्तो त्यस्तो चिजहरू त्यो पर्सपेक्टिभ दिइराख्नु भएको छ कलेजबाट सर टिचर्सहरूले पनि, अनि प्लस अब प्र्याक्टिकल्स त भइ नै हाल्यो सँगसँगै त्यो।
त्यसमा चाहिँ नेपाल जस्तो ठाउँमा जुन चाहिँ अब हिस्टोरिकल पहिलादेखि नै क्या होइन, एकदमै सबै स्पेसली तपाईँको त्यो भक्तपुर मल्लकालीनको टाइमतिरदेखि लिएर होइन, त्यो अब हरेक हरेक दरबार स्क्वायरमा डबली छ क्या होइन।
हो हो हो
अब त्यो डबली भनेको मान्छेले ढोगेर पहिला पहिला त ढोगेर कतिजना त त्यहाँ डबलीमा जानु पनि हुँदैन थियो होइन।
हजुर हो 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 हो
एकदमै त्यो कल्चरली कस्तो रिच थियो क्या त्यो, भन्नु मतलब कलालाई एकदमै रेस्पेक्ट दिएको हो क्या होइन त।
हो नि, हो हो
एउटा रुलरले कलालाई एकदमै नै रेस्पेक्ट गरेर दिएर तपाईँको मठ मन्दिरदेखि लिएर हुन्छ नि हरेक प्रकारको कलालाई चाहिँ होइन एकदमै नै प्राथमिकता दिएर गरेको।
हो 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 हो
अब लास्ट मल्ल राजाले नै चैते घाटु लेखेको होइन, हामीले पढ्नै पर्छ होला होइन त।
त्यसो पढाएन कि के हुँदा चाहिँ?
हाम्रो चाहिँ सेकेन्ड इयरमा थियो कि, जस्तै भक्तपुरको लास्ट राजाले चाहिँ लास्ट राजालाई चाहिँ मार्नु भएन होइन यो एकीकरण गर्दाखेरि, किनभने उहाँ चाहिँ मितबा पर्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ एक्जाइल गरेको कि के अरे सुनेको नि होइन।
हजुर हजुर ए हजुर ए ए यो त स्टोरी सुनेको, सुनेको।
अनि यही चाहिँ अब हामीले चाहिँ पढेको थियो कि सेकेन्ड इयरमा थियो हाम्रो।
ए अँ
अनि त्यो तपाईँले पनि सुन्नुभयो भने लाइक ए यो धुन हो भनेर भन्नुहुन्छ क्या। त्यो एकदमै सानोदेखि सुन्दै आएको, जात्रातिर पनि बाँसुरीमा बजाइरहेको हुन्छ होइन।
अँ अँ अँ
अनि त्यसपछि त्यो लिरिक्स अनि त्यो म्युजिक कम्पोजिसन सुन्दाखेरि मन नै कस्तो कुटुक्क खाने क्या होइन।
आनन्द है। अँ
अब तपाईँको त्यो भन्नु मतलब राजाले त त्यस्तो कम्पोजिसन गराएछ भने झन् प्रजा त्यहाँ त्यति बेलाको कलाकारहरू होइन कस्तो हुनुहुन्थ्यो होला।
अँ हो हो कस्तो हुनुहुन्थ्यो होला।
हो नि, कति त्यो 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 बेलादेखिको टाइममा पास अन हुँदै हुँदै आएको। हाम्रो चाहिँ खास अब नेपालको चाहिँ खास मेनली रिटर्न त्यो डकुमेन्टेड नभएर चाहिँ त्यो पास अन गर्दाखेरि कति चिजहरू मिस आउट भएको।
एकदमै मिस आउट भयो हो।
अनि
तपाईँको हेर्नु न, ऋतुकालीन गीतहरू भयो, हरेक ऋतुको लागि गीत छ होइन।
हो गीतहरू छ हो नि।
वसन्त ऋतुको लागि अब असारे असारे होइन गीतहरू भयो, सबै यस्तो राम्रो ब्युटिफुल हाम्रो एकदमै क्या हामी सायद त्यो साँच्चै नै अब त्यो प्राउड गर्ने नै, प्राउड भन्दाखेरि पनि त्यो एकदम खुसी मान्नुपर्ने कुरा हो कि होइन।
ए अँ हो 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 नि, हो हरेक अब हो
हाम्रोमा त्यस्तो संस्कृति छ, हाम्रोमा त्यस्तो सङ्गीतहरू छ, त्यस्तो कला छ, त्यस्तो कलाकारहरू थियो होइन।
हो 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 नि, हरेक ट्रेडिसनमा आफ्नो अथेन्टिक म्युजिक छ क्या। अब नेपाल त अब चार जात कति 36 वर्ण कति
हो नि। तपाईँले यो गीत सुन्नुभएको छ? असारे मासको दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया दिँदा 26 ऋण लाग्यो होइन। कस्तो दामी हो नि।
यो मेलोडी चाहिँ सुने हो, यो मेलोडी सुने के अरे यो के अरे मुना मदनको लक्ष्मीप्रसाद देवकोटा त।
अँ त्यस्तै त्यस्तै छ। हजुर हजुर।
अनि यो छन्दहरूको चिजहरू रहेछ, बल्ल एक्सप्लोर गर्दैछ दाइ, कस्तो दामी चिजहरू रहेछ यो छन्द भन्ने चिजहरू।
अँ अँ अब हेर्नु न, यो असारे असारे मास असारे गीत भयो कि होइन, सबैको लागि छ।
हजुर हो हो छ नि, छ नि, छ।
अब नेवारीमा पनि त्यस्तै होइन।
अब त्यो बेलुका बेलुका पाटन यता हिँड्यो भने त्यो डबलीहरूमा बजिरहेको हुन्छ, भजनहरू भइरहन्छ बेला बेला।
हजुर।
अस्ति कृष्ण मन्दिर गएको थिएँ एकचोटि म है, म थाहा थिएन खिच्न पाउँदैन त्यहाँ, अब मैले खिचा पनि होइन उनीहरू चाहिँ त्यहीँ खिचाएको कस्तो मजा आइरहेको थियो, आनन्द आइरहेको थियो।
पाउँदैन।
मैले त ठ्याक्क बाहिर त्यहाँ त्यो कृष्ण मन्दिरको त्यो माथिको त्यो उसमा बसेर अनि तल हेरिरहेको थिएँ नि, त्यहाँ मान्छे बुढापाकाहरू बसिरहनु भएको थियो नि, कस्तो सिनेमेटिक फिल भयो क्या मलाई त्यो एम्बियन्स र त्यो।
हजुर। हो।
अनि मैले त्यहाँ खिचिरहेको थिएँ होइन, बिचरा यस्तो गाली गर्नुभयो त्यो अङ्कलले मलाई त्यहाँ, आफैलाई कस्तो थकथक भयो क्या त्यो, ला मैले कस्तो गर्नै नहुने काम गरेछु भनेर। अनि एकछिन फोन खोजिदिनु भयो, अनि पछि बल्ल दिनुभयो क्या डिलिट सिलिट गर्नु लाएर होइन। अनि थकथक भयो, अब चाहिँ गर्दिनँ अङ्कल सरी सरी भन्दै निस्क्यो। अनि आफैलाई त गल्ती गरे अनुभव पनि भयो। अनि तर अब त्यो चिजहरू कति रहेछ क्या, त्यो चिज मैले एक्सप्लोरै नगरेर रहेछ कति। अहिले चाहिँ बल्ल अब त्यो कति चिजहरू अब हाम्रै उसमा पनि अब पहिला पहिला हजुरबाहरूले त्यो भजनहरू बसेर त्यो कीर्तन मण्डलीमा बसेर गाउने, अनि त्यो बालन नाचहरू हुन्थ्यो, सुनाउनु हुन्थ्यो क्या हजुरबाले त्यो हो त्यस्तो चिजहरू। अनि पूर्वेली भाकाहरू कति सुनिरहेको तर त्यो त्यसरी उनी यादै नगरेको रहेछ भने जस्तो।
हो।
अब त्यो चिजहरू अझ एक्सप्लोर गरेर फ्युजन गर्न पायो भने अब ल्याएर आफ्नो आफ्नो म्युजिकमा, जस्तो अहिले कुमाको चिजहरू मलाई कस्तो दामी आफ्नो रुट लिएर आएछ उसले, अनि कस्तो त्यो अब एकदमै स्पिरिचुअल पनि भयो त्यो साइडहरू, अनि आफ्नो रुट बोकेर आएको आफू हो नि त त्यो चिज, आफू बच्चादेखि हुर्किया चिजमा उसले काम गरिरहेछ भने कस्तो ब्युटिफुल लाग्ने कि त्यो चिजहरू।
एकदम। हजुर।
म यस्तै गर्न मन छ मलाई पनि भने जस्तो एउटा इन्सपिरेसन भएको क्या मलाई।
सबै तपाईँको नेपालको हरेक पार्टबाट कस्तो त्यो हुन्छ नि एउटा ट्रेजर जस्तो निस्किन्छ क्या, हामीले त्यसरी नै खोज्यो भने चाहिँ।
हो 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 दाइ।
अनि तपाईँको म्युजिकमा पनि त्यो एउटा हामीले पाउने गर्छौँ क्या, जतिजना पनि तपाईँको श्रोता हुनुहुन्छ तपाईँकोमा त्यो एउटा नेपाली अथेन्टिसिटी छ होइन। तपाईँले त्यो कताबाट तपाईँको कहाँबाट चाहिँ त्यो निस्क्यो, तपाईँले हुन्छ नि लाइक यस्तो चाहिँ यस्तो प्रकारको म म्युजिक गर्छु अथवा यस्तो फ्युजन गर्छु भनेर सोचेर गर्नुभएको हो कि तपाईँको त्यो हुन्छ नि तपाईँको पहिलादेखि त्यो सबकन्सियसली तपाईँकोमा कलेक्ट हुँदा हुँदा चाहिँ तपाईँको सङ्गीतमा त्यो निस्किएको?
मेरो दाइ मैले कहिले यस्तरी गर्छु भनेर मेरो त अझ मेरो फर्स्ट रेकर्डिङ सेकेन्ड रेकर्डिङसम्म सुन्यो भने मेरो भोइसै छैन क्या त्यहाँ क्या, त्यो टेक्स्चर आफूलाई किनकि एकदम कभर्स गाइरहेको, अनि मेरो भोइस के हो त भन्नेवाला त्यो एक्सप्लोरै गर्न मलाई बल्ल थर्ड सङ फोर्थ सङदेखि मलाई आफ्नो भोइस अलिअलि टेक्स्चर के त्यो भोइस टेक्स्चरै अहिले त परी सुन्यो भने त अब अलिकति बनाएर गएको जस्तो, अरू सिङ्गरलाई कपी गरेर गाए जस्तो खालको फिल हुन्छ क्या अहिले सुन्दाखेरि। अनि बिस्तारै त्यो चिजहरू आउँदै गयो, अनि मेरो त फिल यसमा मलाई फिल हुने रहेछ यो टेक्स्चरमा भनेर आउनु थालेपछि मैले त्यसरी बनाउनु थालेँ, त्यसरी नै गर्नु थालेँ। अब त्यही चिजमा अब सबकन्सियसली नै हुन थाल्यो त त्यो चिजहरू, यस्तो गर्छु यो गर्छु भनेर त कहिले गरे चाहिँ होइन। अब आफ्नै त्यो इमोसन्सहरू पुट अन गर्दा गर्दै त्यो कहिलेकाहीँ बजिरहेको हुन्छ नि यत्तिकै ऱ्यान्डमली। अब त्यो अघि हामीले कुरा गरे जस्तो त्यो पोख्न के मन लागिरहेको हुन्छ अनि कुन धुनमा पोखिन्छ कि त्यो कस्तो, अनि त्यो ठ्याक्क ब्यालेन्स अनि कस्तो जेल भएर आउँछ त्यो धुन र त्यो शब्दहरू क्या। अब त्यही शब्दलाई कति तोडमोड गर्दाखेरि अब म तिमीलाई माया गर्छु सिधै भन्नु र अब त्यो हुन्छ नि त्यही शब्दलाई घुमाइ फिराइ त्यो सङ्गीतमा ढाल्दाखेरि कति वेट क्यारी गर्छ नि त्यसले।
तिमीसँग कस्तो यो गाँठो गाँठो बाँधिएछ हो कि क्या हो?
जस त्यो कस्तो भारी भारी भएर आउँछ नि त एउटै चिज क्या।
हो, एकदमै हो।
अब त्यो अब मेरो त्यो गीतमा अब बुझाउ मलाई यो कस्तो गहिरो माया छ, अब त्यो सङ्गीत नभए भए बुझाउ मलाई यो कस्तो गहिरो डेलिभरी पनि अब त्यो त्यसले वेट क्यारी गर्ने, त्यो जेल गर्ने त्यसलाई होइन, त्यस्तो त्यस्तो चिजहरू कस्तो ब्युटिफुल हुने क्या अब त्यही चिजहरू भने जस्तो।
यस, हो नि। तपाईँ कस्तो गीतहरू सुन्नुहुन्थ्यो, को को सुन्नुहुन्थ्यो पहिला?
म पहिला पहिला त सुरु सुरुमा त एकदमै बाबाको प्लेलिस्ट खुब सुने, अनि अलिअलि भजन इन्सपायर्ड पनि हो जस्तो लाग्छ, किनकि हजुरबाले बिहानै रेडियो बजाउने अनि त्यो भजनहरू स्वस्थानीको टाइममा स्वस्थानी भट्याउने त्यो छन्दहरू नै आउने रहेछ त्यो बेला। अनि हरे रामहरू टाइप्सको चिजहरू त्यो चिजहरू आउने रहेछ देखाए ओर्या चाहिँ। अनि कीर्तन पनि खुब हुन्थ्यो त्यो बेला। म विराटनगर बस्ने बेलामा मन्दिर थियो अगाडि, अनि आइतबार सोमबार शिवको मन्दिर थियो, सोमबार सोमबार कीर्तन हुने त्यस्तो भइरहन्थ्यो। पछि अनि नारायण गोपाल अब बाबाको प्लेलिस्टमा फोन सोन आउनु थालेपछि त्यो एउटा त्यही ऊ थियो के अरे के भन्छ त्यसलाई, वकम्यान नै थियो बाबाको, त्यसमा बस्थ्यो कि बेला बेला रेडियोहरूमा क्यासेटमै पनि बस्थ्यो। त्यहाँ पनि अनि नारायण गोपालको गीतहरू एकदम बज्ने, प्रेमध्वज प्रधानको गीतहरू खुब बज्ने होइन, अनि तारादेवीकोहरू खुब बज्ने। अनि मलाई त्यो बेला चाहिँ सुरुमा यस्तो सुन्नुपर्छ, यो चाहिँ हो कालजयी गीत बा अब हुन्छ नि त, हामी चाहिँ अब अलि मोडर्न आधुनिक सुन्ने नि त होइन, अनि बाबाहरू चाहिँ अब त्यस्तो गीतहरू सुन्ने होइन, अनि एकदम अनि भनेर हुन्थ्यो त्यो बेला चाहिँ।
बाबाले भन्नुहुन्थ्यो त्यस्तो।
अब खासै ध्यान दिन्न थियो, तर सबकन्सियसली त बसि नै रहेको थियो नि त। अहिले पनि कसले गाउँदैन केही मिठो बात गरेर होइन, सबैले गाउँछ नि त, कसलाई आउँदैन र। अनि त्यो बेला अब हामी चाहिँ अब मोडर्न को हुनुहुन्छ सिङ्गर्सहरू त्यसरी सुन्ने, अब त्यो बसिराख्ने त्यस्तै त्यस्तै नै हुँदै हुँदै आयो दाइ। पछि अनि वेस्टर्न म्युजिक चाहिँ अब त्यही मेरो साथीहरूसँग अलिकति इन्भल्भ भएपछि नि बल्ल हिन्दी सुन्थेँ। अझ म विराटनगर हुँदा त खुब हिन्दी, आतिफ असलम, लकी अली, कैलाश खेर, बलिउड एकदमै बलिउड, धेरै बलिउड
त्यो टाइममा जब ग्रो भयो नि, यो सबै त्यही नै हो।
त्यो है।
हजुर, त्यो आतिफ असलमको त्यो मुभीको गीतहरू कस्तो हिट भएको थियो।
हो नि, अब उसकै
त्योभन्दा अगाडि उसको ब्यान्ड पनि थियो नि होइन?
जलको अनि अब उसको एल्बमै त्यो फुल एल्बमै सुने भएको थिएँ मैले पनि त्यो बेला, लकी अली।
अनि अर्को को भन्नुभएको थियो? लकी अली। लकी अलीको पनि मुभीको गीत भयो, ना तुम जानो ना हमहरू होइन, अनि तेरी याद जब त्यो गीतहरू भयो।
हो नि, ओ सनमहरू, ओ सनमहरू भयो है।
My God, यति पर्फर्म गर्दै यति मैले पनि के अरे यता रेस्टुरेन्ट्सहरू चाहिँ धेरै बजाएँ नि त, त्यो लक्की अलीको गीत अनि मोहित चौहानको डुबा डुबा अरे यता।
मोहित चौहान, डुबा डुबा मोहित चौहान, अन्त गुन्जा कोही है।
कोही
ओहो, अनि हजुरले यो सुन्नुभयो, नामै बिर्सेँ मैले, अर आहिस्ता गाउनेको अरे केजी बित्नु भयो लास्ट इयर जस्तो होइन, कीजिए बातें धड्कने कोही सुन रहा होगा, गजलहरू त्यो बेलाको।
के के ए हो हजुर।
अनि हो त्यस्तै त्यस्तै चिज, त्यस्तै त्यस्तै इन्सपायर्ड भयो त्यो टाइम एकदमै मजा, अब मजा आयो जे होस्। पछि पछि अहिले अनि पछि वेस्टर्न म्युजिक चाहिँ पछि एक्सप्लोर गर्दाखेरि चाहिँ ओ यो चाहिँ अब टेक्निकल साइडहरू एक्सप्लोर हुन थाल्यो। हुन त यो पनि टेक्निकल, यता पनि क्लासिकल वेस्टर्न क्लासिकल इन्फ्लुएन्स त हो, तर त्यसरी कहिले हेरेन क्या त्यो चिजहरू मैले। अहिले पनि स्टिल त्यो बनाउँदाखेरि मलाई अब त्यो अब ल यो नोटबाट यो नोटमा जाम न, फिफ्थमा गाम न भन्छ केटाहरू, अनि अब खोज्नुपर्छ मलाई, अब कि त म हार्मोनी आफ्नै पाराले हानिदिन्छु, अब यो त गयो जस्तो छ है भनेर फिल क्या, त्यस्तै भएर आउँदैन।
होइन, सबैभन्दा इम्पोर्टेन्ट कुरा त फिल नै हो नि, लाइक कनेक्ट हुनु पऱ्यो होइन।
हो नि, हो।
तपाईँको हाम्रो केजिसीमा काठमाडौँ ज्याज कन्सर्टमा एकजना टिचर हुनुहुन्थ्यो क्या, मार्कस स्टेनगेट भन्ने,
किज बेस ए उहाँले के सिकाउनुहुन्थ्यो है म्युजिक सर्कलमा?
बेस बजाउनुहुन्थ्यो, किज पनि बजाउनुहुन्थ्यो, किज पनि सिकाउनुहुन्थ्यो।
हो।
हो हजुर हजुर, उहाँ बिचरा बित्नुभयो। तर उहाँले के भन्नुहुन्थ्यो भने म्युजिक थ्योरी सिक्नुपर्छ, इम्पोर्टेन्ट छ होइन, यताउता सबै सिक्नुपर्छ, तर जब स्टेजमा जान्छस् त सबै कुरा बिर्सिदे होइन। त्यो भन्नु मतलब सबभन्दा इम्पोर्टेन्ट कुरा त कनेक्ट गर्ने, मान्छेलाई त्यो एउटा फिल गराउने होइन, त्यही नै हो त हो नि।
हो
तपाईँलाई के लाग्छ लाइक म्युजिक कतिको सिक्नु इम्पोर्टेन्ट छ?
छ दाइ छ। मलाई चाहिँ अहिले चाहिँ आएर अब पहिला त आफूले जानेन नजानेर गऱ्यो, तर जानेर अझ बिगार्न चाहिँ मजा आउँछ कि भने जस्तो चाहिँ हुन थाल्यो कि। अब अहिले चाहिँ हाम्रो त के अरे रिजु सरले पढाउनुहुन्छ कि हामीलाई अन्सेम्बल होइन, कलेजमा।
हजुर।
अनि अब कस्तो अब दाइ त अब सबैले दाइ हो, टिचर भनेपछि मलाई कस्तो त्यो डर लाग्ने क्या, छुट्टै डर लाग्ने त्यो टिचरवाला फिगर भएपछि कस्तो मजाले अनि कस्तो सही सही कुरा गर्नुहुन्छ क्या, बेला अब सिकाइराख्नुहुन्छ क्या, गाइड गरिराख्नुहुन्छ होइन। अनि जानेर बिगार्न पो मजा हो त होइन। अब त्यो खास अब नजानिकन बिगार्ने अब हुन्छ नि चिजहरूमा थाहा पाएर चाहिँ बिगार्न हो नि, अनि त्यसलाई अनि एक्सपेरिमेन्ट गर, थाहा पाएर चाहिँ गर भन्ने त्यो चिजहरू अहिले त्यस्तै लाग्छ मलाई पनि। अब ऱ्यान्डम फिल त हो, तर अब टेक्निकल्ली पनि धेरै जानुहुन्न जस्तो लाग्छ। अब त्यो एकदम टेक्निकल गिक भएर गऱ्यो भने चाहिँ गीतको फिल पनि मर्छ कि भन्ने जस्तो लाग्छ।
हो।
अल्टिमेटली त अघि भने जस्तो फिल नै हो नि त, तर अब जानेर अझ बिगाऱ्यो भने चाहिँ अझ मजा आउँछ होला त्यही चिज। अब प्रभु सरसँग पनि कहिलेकाहीँ त्यो भोकलमा उ गर्दाखेरि सरले अफ गाउनुहुन्छ क्या जानी जानी क्या, अनि अब यो जानेर अब यत्तिकै नबुझिकन अफ त हुन्छ नि गाउँ, जानेर त आफूले कानै त्यो हुन्छ नि गाह्रो अप्ठ्यारो हुने गरी गाउँछ नि त, त्यो त अब खतरै हो नि त त्यो चिज त्यसरी
त्यही त। मलाई एकचोटि याद छ सरले गर्नुभएको थियो कि त्यसरी लगाउ त त्यो अफ गाउनै सक्दैन क्या, हुन्छ नि।
हो सक्दैन नि त,
त्यो भन्नुभयो त उहाँले त उहाँको यत्रो वर्षको होइन साधनापछि त्यो ठ्याक्कै त्यो अब बिचको नोट गाइदिनु भयो।
साधना हो नि त, हो नि।
अनि अरू स्टुडेन्ट पनि हुनुहुन्थ्यो जस्तो लाग्यो त्यति बेला, ल यो अब म हेरेँ अफ गाउँछु भनेर टक्क गाइदिनु भयो होइन। अनि ल तिमीहरू गाउँदा कसैले नसकेको कि अब त्यो पनि होइन त्यस्तो कुराहरू।
सक्दैन नि त, हो नि, हो त्यसरी
त तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। जस्तो एकदमै टेक्निकल जान थालिसकेपछि त्यो एसियन्स नै जान्छ क्या।
हो हो।
त्यही कारणले हाम्रो क्लासिकलको हुन्छ नि लिसनर्स धेरै कम हुन्छ नि त। लिसनर्स क्लासिकल शास्त्रीय सङ्गीतको होइन, तपाईँको वेस्टर्न होस् कि इस्टर्न होस्, तपाईँको लिसनर्स भनेको एउटा सर्टन
कोर लिसनर्सहरू।
त्यस मात्रै हुन्छ क्या। ज्याज पनि सेम हो क्या, एकदमै टेक्निकल हुन्छ, त्यो मान्छेले सुन्नु थाल्यो भने पागल हुन्छ, के गरे। अझ कन्सर्ट ज्याज सोमा गयो भने त अब सोलो बजाएपछि ट्याक्क इम्प्रोभाइज गरिसकेपछि ताली बजाइन्छ होइन, अब मान्छेले त गीत सक्यो भनेर सोच्छ होइन। त्यस्तो भएको छ क्या मेरो, मैले दुई तिनजना साथीहरू आएर होइन पुरा इम्प्रोभाइज गरेँ, के हुन्छ अनि त्यसपछि सबजनाले ताली बजायो, उनीहरूले त गीत सक्यो टाइपको, अनि सिङ्गर चाहिँ कहिले आउँछ टाइपको। सो त्यो अब टेक्निकल कुरा हो नि त। अब त्योहरू भनेको तपाईँको ज्याज भनेको पनि म्युजिक सिकाउनलाई बनाएको जनर हो होइन।
त्यो हो
अब इस्टर्न क्लासिकल त अब छुट्टै अब होइन, भगवान्सँग रिलेटेड छ, धेरै कुरा छ,
त्यो त घराना घराना हुँदै पास हुँदै आएको चिज
एउटा डिसिप्लिन नै एउटा त्यो भनेको एउटा रिलिजन नै हो जस्तो लाग्छ कि होइन।
हो। I think त्यो अब हजुरले भने दाइ अब चिजहरू क्या, जाजको चिजहरू, क्लासिकल चिजहरू, I think अब अहिले हामीले जसरी म्युजिक गरिरहेको छ त्यो चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अप्लाई चाहिँ कसरी गर्ने त यो चिज अब हामीले क्या, कुनै अब ट्रान्जिसनमा युज हुन्छ कि कुनै अब यसलाई ल अब बिच एउटा ऊ गरेर इन्टरल्युडमा चाहिँ ज्याज जाने कि अब क्लासिकल भाइब जाने कि, अब त्यस्तो चिजहरू चाहिँ अब त्यसरी एक्सपेरिमेन्ट गर्नु चाहिँ मजा आउँछ कि भने जस्तो लाग्छ मलाई चाहिँ अब एज अ त्यो
त्यही त। हो नि। अब त्यस्तो अब सिक्दा सिक्दै पनि तपाईँको म्युजिकमा पनि आउनु थाल्यो त्यो त होइन, अनि त्यसले गर्दा एउटा सर्टन सेप भइहाल्छ।
हो हो हो। अब त्यो मन्चरी मलाई ठ्याक्कै याद छ कि सरले त्यो भूपाली वाइल्ड गराइराख्नु भएको थियो नि त, पछि वाला भइरहेको थियो, त्यो रेकर्डिङ थियो कि बेलुका होइन, भोकल सिकेर गएको त्यही निस्क्यो क्या ठ्याक्क, फेरि वान टेक निस्क्यो है, अनि फेरि कति गरेँ क्या भएन क्या त्यही चिज क्या, अब त्यस्तो हुने क्या त्यो चिजहरू। अन्त कलेजले मलाई दिइरहेको रहेछ यो चिजहरू, कस्तो कस्तो कति चिजहरू अलाइन भएर आइरहेको रहेछ भने जस्तो लाग्ने कि, अनि अप्लाई गर्न मन लाग्ने त्यही चिजहरू,
हो
त्यस्तो एक्सपेरिमेन्ट त्यो चाहिँ अनि सिकेर आएको चिजहरू त्यसरी आउँछ नि त।
हो।
कति कुराहरू अब क्लासमै सिकेको चिजहरू सबकन्सियसली बसेर गीतमा आइदिन्छ होला। अब हाम्रो पनि जस्तै कति एउटै गीत सुनिरह्यो भने त्यही गीत जस्तो हुन जान्छ नि त दाइ कम्पोजिसन।
यस, हुन्छ, त्यही त।
हजुरलाई त्यस्तो हुँदैन है?
अब त्यही कारणले सिक्नु चाहिँ इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ कि।
कोही कुनै आर्टिस्ट सोध्यो भने हो हो अनि
तपाईँको केही कुरा सिक्नु भयो भने तपाईँको म्युजिकमा निस्क्यो नि त।
निस्क्यो एउटा रागमा बसेछ हो
फर इक्जाम्पल अब यो खाना पकाएको जस्तो कुरा गरौँ न, तपाईँसँग एउटा अन्डा मात्रै छ भने त होइन,
हो नि
तपाईँले त्यहाँ तेल हाल्नुहुन्छ, अन्डा ट्याक्क, अब अन्डासँग अब के भनेर टमाटर भयो भने टमाटर काटेर स्वाद अर्कै भयो होइन, प्याज स्याजहरू के के भयो भने अरू त अन्डा करी बनाउनु मिल्यो होइन त।
हो मसला टमाटर हो प्याज स्याज हो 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 नि हो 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 हो
त्यो अन्डासँग आलु छ भने आलु पनि भुट्नु मिल्यो होइन। सो त्यस्तै भयो क्या होइन त।
हो नि हो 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 हो
सो मलाई चाहिँ त्यस्तो लाग्छ क्या, जति सिक्यो त्यो म्युजिकमा त्यति आउँछ। अनि त्यही कारणले त्यो सिमिल्यारिटी हुँदैन क्या, जति सुने पनि यो गीत त है।
हो
अब धेरै मान्छे धेरै सबैजना म्युजिकली एजुकेटेड हुँदैन, त्यो थाहा पाउनु अलिकति गाह्रो हुन्छ। तर अलिकति म्युजिक राम्रोसँगले सुन्ने मान्छे, म्युजिक इन्थुजियास्टदेखि लिएर तपाईँको म्युजिक सिकेको मान्छेहरूले त ठ्याक्कै थाहा हुन्छ होइन, यो गीत त सिमिलर छ है भन्ने त।
हो हो थाहा हुन्छ हो
अनि त्यसलाई हटाउने नै तपाईँको म्युजिकली तपाईँ जति एजुकेटेड हुन्छ, जति कुरा थाहा हुन्छ तपाईँलाई, तपाईँकोमा जति इन्ग्रिडियन्ट्स छ त्यति नै तपाईँले होइन डिफ्रेन्ट परिकार पकाउनु सक्यो नि त।
हो हो। हाम्रो सरहरूले पनि अब रिज दाइले त्यो सुन्नु मेन फर्स्टमा के हो त, सुन्ने बानी गर्नु पऱ्यो कुरा गर्नुहुन्छ कहानी त्यो हुँदैन नि त पेसेन्स के सुन्ने क्या मान्छेसँग।
हो नि। अँ
अब यो सुनिराख्ने, अब कसो धेरै अझ फ्लेभरको डिफ्रेन्ट डिफ्रेन्ट जनर, डिफ्रेन्ट इन्स्ट्रुमेन्टलदेखि लिएर सबै सुन्ने बानी एज अ म्युजिसियन चाहिँ हेल्प हुने चिजहरू। अनि हजुरलाई दाइ के अरे जस्तै क्या एउटै टाइममा लेखा म्युजिकहरू अब गीतहरू कम्पोजिसन्सहरू क्या एउटै एउटै हुन जान्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? लाइक जस्तै यो एउटै एउटै फ्लेभर्सहरू आउने पर्सपेक्टिभ
जान्छ, तर त्यसलाई तपाईँले हुन्छ नि अलिकति डिफ्रेन्ट सेप दिनु पनि सक्नुपर्छ जस्तो लाग्छ।
ब्रेक है।
तर त्यो अभियसली तपाईँको अब त्यो त भइ नै रहन्छ होइन, एक प्रकारको निकालिसकेपछि निस्किरहने, अनि त्यो आफूले रियलाइज गर्नुपर्ने कुरा हो जस्तो लाग्छ कि।
हो हो हो
अब म पनि मेरोमा पनि कहिले कहिले भयो भने मैले एक दुईजनालाई सुनाउँछु, अनि त्यसपछि यो चाहिँ यस्तो यस्तो अलिकति सिमिलर छ है भने अब म त्यसलाई मेलोडी चेन्ज गर्ने हो कि के गर्ने होइन, त्यसरी गर्ने ट्राई गर्छु।
मेरो पनि बेला बेला त्यो अब एउटै टाइममा लेखा गीतहरू चाहिँ कस्तो एउटै एउटै फ्लेभर, एउटै एउटै अब त्यो एउटै प्याटर्न, एउटै टाइम सिग्नेचर त्यस्तो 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 भइरहेको हुने रहेछ। अहिले यसो फिगर गर्छन् त्यो यो चाहिँ है त्यो बेला अलिकति फेरि कहिलेकाहीँ चाहिँ त्यो माया लाग्ने हो, त्यो मेलोडीकै माया लाग्ने क्या, गइसक्यो अब त्यहाँ, अब त्यो बाहेक अरू त ब्रेक गऱ्यो भने मैले कसरी गर्नु त अब यसलाई, यो त मजा नआउला भने जस्तो पनि हुने।
अँ त्यही त। तर त्यो चाहिँ तपाईँको एउटै टाइममा भन्दाखेरि पनि अघि भने जस्तो त्यो I mean limited कुरा भयो नि त होइन, लिमिटेड नलेज भयो भने चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ।
हो
त्यही कारण कहिले पनि छोड्नु हुँदैन कि होइन, सिक्न त सिक्न अथवा सुन्न के होइन।
हो हो हो
मलाई लिरिक्स लेख्न अथवा कुनै नयाँ गीत लेख्न इन्सपायर गर्ने भनेकै मैले के नयाँ कुरा सिकेँ भने हो क्या, अनि मात्रै मलाई क्या हुन्छ नि अब चाहिँ लेखौँ लेखौँ कुनै नयाँ प्रोग्रेसन सिकेँ अरे, कुनै नयाँ राग सिकेँ अरे होइन, अनि त्यसमा ल अब यसमा चाहिँ गर्नु रमाइलो हुन्छ है भने जस्तो हुन्छ कि आजकल चाहिँ होइन।
हो
पास्ट 6-7 इयर्स भयो त्यस्तो भएको। अनि त्यो मनमा के लाग्यो भने चाहिँ आजकल खै भोग्ने बानी भयो जस्तो क्या, बरु सुनिदिन्छु गीत होइन, तर म लेख्दिनँ क्या आजकल चाहिँ। अनि मलाई बरु नयाँ कुरा केही सिक्यो भने चाहिँ मलाई लेख्नु मन लाग्छ क्या, किनभने तपाईँको इमोसन भन्ने कुरा त सधैँ आफूभित्र भइरहन्छ नि होइन।
हो भइरहन्छ।
म कतै लडेको कुरा त मलाई थाहा भइहाल्छ नि, त्यो त्यति बेला निकाल्न मिलिहाल्छ नि।
हो हो हो
अनि कहिले पहिला चाहिँ म पढ्यो भने लेख्छु भनेर सोच्थेँ क्या, अनि मैले धेरैजनालाई भने पनि छु इन्टरभ्यूमा पनि होइन, मलाई केही पढ्नुपर्छ अनि म लेख्छु भनेर भन्थेँ क्या। तर आजकल चाहिँ धेरै पढेर पनि होला। अनि आजकल चाहिँ म भोग्छु क्या, भोग्छु।
भोग्छु, अलि अलि टाइम भोग्छु।
अनि त्यो भोगाइ काहीँ न काहीँ सिस्टममा बसि नै रहन्छ, अनि त्यो कुनै टाइम निस्किन्छ निस्किन्छ।
कुन बेला निस्किन्छ भन्ने हो। मलाई पनि बेला बेला त्यो एउटै थट प्रोसेस घुमिरहन्छ कि, अनि लेख्ने चिजै हुँदैन, भन्ने चिजै हुँदैन।
हजुर।
अब त्यो अघि भने जस्तो त्यो मलाई चाहिँ त्यो प्रोसेस के बेला बेला अब त्यो, अनि त्यही भएर फेरि त्यही कुरा दोहोऱ्याउँछु कि म, के हुन्छ नि लेख्ने चिजहरूमा पनि क्या।
अँ
अनि अब त्यो ब्रेक हुनलाई त अलि टाइम भोग्नु पऱ्यो नि त। अब के 6 महिनाको भोगाइ, ल अब 6 मन्थ्स एउटा ग्याप भयो भने 6 महिना त केही न केही बोकेर आउँछु होला मैले, थट प्रोसेस बोकेर आउँछु होला, अनि बल्ल नि फ्रेस आइडिया आउँछ होला, फ्रेस पर्सपेक्टिभमा लेख्छु होला मैले भने जस्तो चाहिँ फिल हुन्छ मलाई पनि त्यो एउटा टाइम।
हो हो त्यही त।
किनकि अब एउटा टाइममा बस्यो ल 2 वर्ष, अब जस्तै 2 वर्ष हजुरले भने जस्तो लेखेन, अनि अब 2 वर्षपछि चाहिँ अब ल लेख्ने त्यो हुन्छ नि त क्रिएटिभ जुसेस त त्यो एउटा टाइम चाहिँ एकदमै त्यो हाई टाइम भएर हुन्छ कहिलेकाहीँ, एकदमै त्यो महिनौ भइरहेको हुन्छ कि त्यो क्रिएटिभ टाइम क्या।
हो
अनि त्यो टाइम चाहिँ I think त्यो 2 वर्ष रोकिएको चिजहरू सबै सिकेको भएको चिजहरू सबै फ्लो भएर आउँछ।
हो एक्ज्याक्टली।
अनि फेरि अनि अलिकति ब्रेक चाहियो फेरि त्यो प्रोसेस गर्नु।
तपाईँले अघि भन्नुभएको थियो नि जस्तै मलाई म माया गर्छु भन्ने डिफ्रेन्ट, त्यसको हामीले 2-3 वटा 4-5 वटा भन्ने तरिका पनि खोजी पाइसकेको हुन्छ जस्तो लाग्छ कि होइन त।
हो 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 हो
तपाईँको कम्पोजिसनमा मैले याद गरेको अब कतिवटा हुन्छ नि आफैसँगको फाइट होइन, अनि आइडेन्टिटीको कुराहरूदेखि लिएर धेरैवटा कुरा छ नि। अब तपाईँले चाहिँ कसरी चाहिँ शब्दमा लेख्नुभयो त्यो गीतहरू? के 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 टाइम एउटा के टाइम थियो जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा कुरो एउटा सेयर गर्न चाहन्छु होइन, जस्तै बादल भन्ने गीत, त्यति बेला म एकदमै डिप्रेसनमा थिएँ कि I mean depression म आएर न होइन, कसरी कसरी त्यसलाई क्याटेगोराइज अथवा डिफाइन गर्छ, तर म एकदमै ब्याड सिचुएसनमा थिएँ क्या लाइफको, अनि त्यति बेला निस्केको गीत हो क्या त्यो होइन।
खोइ दाइ म त्यो हुन्छ त्यो भन्नु।
अनि अब साँच्चै नै उडिरहेको बादल जस्तै गन्तव्य खोज्दैछु क्या हामी सधैँ नै त्यही नै त हो नि होइन, काहीँ न काहीँ त पुग्नु खोजिरहन्छ, तर कहिले हावाले कहाँ उडाएर लिएर जान्छ होइन। अनि अत्ताले म नै अब के त्यति बेला एङ्जाइटी रहेछ कि त्यो चाहिँ मैले अहिले फिल गरेको क्या, सधैँ डर लाग्ने क्या, अगाडि चाहिँ पुरा होइन यसले त मान्छे कुट्ला जस्तो छ, भित्र चाहिँ त्यहाँ पुरा छ क्या होइन।
आफ्नो बसमा हुँदैन। हो हो।
अनि त्यस्तो कति सिचुएसन छ क्या।
फाइट हो हो हो।
अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ एस्केप गर्नलाई कहिलेकाहीँ एल्कोहलको सहारा लिन्थ्यो होइन, कहिलेकाहीँ नचाहिने कामहरू गरिन्थ्यो होइन। सो त्यो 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 त आफ्नो आफ्नो भित्रको ब्याटल हो नि त। अनि त्यही गीत त त्यही त मैले निकालेको हो नि, I mean सबैलाई सुनाएको। अनि त्यसले गर्दाखेरि मलाई अझ अलिकति हल्का भयो क्या होइन त। त्यो मैले सेयर गरेँ, मेरो प्रब्लम थियो नि त त्यो, मेरो भित्रको दर्द भनौँ न होइन। अनि त्यो बाटेपछि अलिकति मलाई अलिकति सहारा पाएँ भनौँ न। सो तपाईँको त्यस्तो केही?
त्यस्तै नै हो दाइ मेरो खास। अब एक्लो मनै के, अब त्यो म एकदम लो स्टेट, अब अहिलेसम्मको लो स्टेट एउटा त्यो कन्फेसन पनि भएको थिएन, त्यो एकदमै लो स्टेटमा थियो। अनि मैले त्यो पर्सपेक्टिभ पाएँ जस्तो लाग्यो त्यो लेख्नलाई हुन्छ नि त्यो बेला। अनि अब त्यो अघि भने जस्तो मैले खोतल्दाखेरि त्यो आफ्नै चिजहरू हो क्या, त्यो चिजहरू क्या हुन्छ नि, अब आफ्नै चिजहरू क्या त्यो।
यस हो,
अनि कति चिजहरू त्यस्तै नै छ दाइ। अब जिन्दगी सरर पनि मेरो एकदम पेरेन्ट्सलाई कन्फेस गरेपछि ल्यायो क्या, अब चाहिँ बाल हो, अब चाहिँ बाल हो, अब कसैको सुन्दिनँ, बाल हो, जसले जेसुकै भन जेसुकै गरेर म आफ्नो धुनमा हिँड्छु। अब म अब केटो हिँड्यो, अब सरर हिँड्यो, त्यही नै फिलिङ हो क्या दाइ, त्यही नै फिलिङ हो कि।
हिँड्यो सर र
अनि त्यो रियलाइजेसन चाहिँ अब भोलिको सोचे धेरै बिर्सने आज होइन, साँझलाई पर्खिरहे ढल्किने रात हो, भोलि भोलि भरे भोलि भनिरहन्छ नि त हामी त्यो चिजहरू, त्यही रियलाइजेसनकै चिजहरू छ।
त्यही त
अब कति गीतहरू त्यस्तै नै छ। मन्जरी पनि अब कति त्यो रहेछन् हजारौँ अलमलरी त, भन्छन् मनले भनेकै ठिक, को ठिक यहाँ त पल पल अतीत भन्छ नि त। अनि अब त्यो चिजहरू त्यही रियलाइज गरे आफैले, त्यो हुन्छ नि एउटा मान्छेले यो गर त्यो गर दुनियाँथरी हुन्छ नि, सबै सिकाउने मान्छे धेरै हुन्छ नि त खास के होइन।
हो नि,
अनि कसैले चाहिँ अब कोही अब स्पिरिचुअल गाइड चाहिँ अब एउटा मनले भनेको ठिक हो भन्नु, अब मनले पनि भनेको ठिक होइन जस्तो लाग्छ बेला बेला भने जस्तो पर्सपेक्टिभ चाहिँ त्यहाँ होइन, को चाहिँ ठिक त अब जे पनि हुनसक्छ, एकछिनमै जे पनि हुनसक्छ भने जस्तो त्यस्तै चिजहरू नै आउँछ दाइ मेरो पनि खास।
हो।
थुप्रेको चिजहरू कहाँ कसरी अब शब्दमा कसरी डेलिभर हुन्छ, कसरी घुमेर आउँछ। अब मायाकै चिज गर्नु पऱ्यो भने त्यसरी नै मायाकै चिज बगेर आउँछ एकदमै। त्यो कहिलेकाहीँ वर्ड बमिट भएर आउँछ, कहिलेकाहीँ अड्किन्छ। अनि यसलाई अब कुन फेरि छिर्नु पऱ्यो एकछिन, दुईवटा शब्द तिनवटा शब्द अब अरू दुई तिनवटा लाइनहरू आयो भने अनि खोतलो कोट्यायो, यो पार्टले मेरो कुन चाहिँ लाइफको पर्सपेक्टिभलाई कोट्यायो कि अब कुन चाहिँ पार्टमा अलिकति कुन चाहिँ पार्टबाट चाहिँ इन्फ्लुएन्स भयो यो भन्यो। अनि पहिला सबकन्सियसली निस्किन्छ, अनि कन्सियसली छिर्यो, ए यो रहेछ भने जस्तो चाहिँ भइरहेको हुन्छ मेरो पनि। त्यस्तै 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 नै हुन्छ प्रोसेस।
अब नेक्स्ट के छ प्रोजेक्ट प्लान?
अब छ त मेरो पहिला अड्क्या गीतहरू वाइल्ड धेरै छ क्या। अब एउटा एकदम डार्क अब इपी छ एउटा, हामीले प्लान गरिरह ब्यान्डसँग अरेन्जमेन्ट सकिसकेको छ लगभग 5वटा 6वटा गीत, एक दुईवटा पुरानो पनि ब्यान्डको अरेन्जमेन्टमा इन्क्लुड गरेर नै निकालिरहेको छु। 6वटा 7वटा जस्तो गीत छ, त्यो चाहिँ इपी 2025 को एन्डसम्म प्लान छ। अब हिन्दी गीत पनि आइरहेछ एउटा, अनि एक दुईवटा एउटा फङ्क आएर हिन्दी गीत नै दाइ।
हिन्दी गीत एज इन ए आफैले लेख्नु भयो?
अँ हजुर, मैले दुईवटा रिलिज गरिसकेँ नि त यार, दुईवटा रिलिजै गरिसकेँ।
ए नाइस। ओ
अब थर्ड आउनेवाला छ। अनि एउटा डुएट छ, कोल्याब पनि छ अझै एउटा, अनि छ दाइ गीतहरू अब थुप्रिरहेको छ अहिले चाहिँ। अब मोर लाइक अब 2 वर्ष वाइल्ड सोजहरू पनि वाइल्ड धेरै गऱ्यो, एउटा लेभलमा ट्रबल सुट नि गऱ्यो।
हजुर।
अब चाहिँ अब आर्काइभमा काम गरौँ भएर टुर्सहरू कमै गर्ने भनेर त होइन, तर अब पहिला जस्तो एकदमै रेस्टलेस भएर अब जुन पनि सो आयो भने गरौँ भने जस्तो दुःख पाउने गर्ने चाहिँ नगर्ने।
अब टुर्सहरू चाहिँ अलिक कमै गर्ने?
अब कति सोच त हो नि दाइ, हो।
गाह्रो हुन्छ नि है ट्राभल गर्दाखेरि, स्पेसली ब्यान्ड लिएर जाँदाखेरि धेरै गाह्रो हुन्छ।
प्लस अब अहिले चाहिँ अब एउटा टाइम चाहिँ फाइनेन्सियली पनि सबैजना ब्यान्ड मेम्बर्सहरूदेखि सबैजना स्टेबल हुनु पऱ्यो भन्ने थियो। अब चाहिँ एउटा प्लानमा जाऊँ, सबैजना मिलेर काम गरौँ, मिलेर बनाऊँ चिजहरू भन्नेवाला एउटा साइड पनि छ, एक्सप्लोर गरेर हामीले देखिरह। अनि
तपाईँको म्यानेजमेन्ट चाहिँ गराजले गर्नुहुन्छ है?
हजुर गराजले हेर्नुहुन्छ
सो एज इन सबै म्यानेजमेन्ट हो, आर्टिस्ट म्यानेजमेन्ट, इभेन्ट सबै, डिजिटल डिस्ट्रिब्युसनदेखि लिएर सबै।
हजुर, इभेन्ट सबै ओभर सबै हजुर सबै राख्नु भएको छ।
नाइस,
अनि त्यो एउटा त्यो पनि फेरि छुट्टै टन्डा हुनु रहेछ, हल्का चाहिँ हुनु रहेछ दाइ, त्यो चिजहरूले लास्टै हल्का हुनु चाहिँ एउटा टिम फिल हुने, अब त्यो काम गर्ने के हो त, अब स्ट्राटेजी के गर्ने त भन्नेवाला चिजहरू, कसरी लाने त, कसरी जाने त भन्ने चिजहरू धेरै आइडिया हुने रहेछ।
एकदमै हुन्छ नि, हो नि। हो, सबैभन्दा ठुलो कुरो त नेगोसिएसन गर्नु पर्दैन क्या, नत्र भने त ओहो दाइलाई यति पैसा भन्ने टाइपको हुन्छ भइदिन्छ अनि।
हो कि त्यो चाहिँ एकदम स्याड पार्ट हो। हो त्यो पनि भइदिन्छ। प्लस अनि अर्गनाइजरले आफै डिल गर्नु थाल्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ नि, एउटा त्यो अलि त्यो प्रोफेसनल पनि भएन नि त कति चिजमा, त्यो पैसाले बिगार्छ क्या चिजहरू क्या, एकदमै बिगार्छ क्या चिजहरू क्या।
हुँदैन हो नि। फेरि कतिजना आर्टिस्टहरू लाइक नेगोसिएट गर्न सक्दैन क्या, हुन्छ भनिदिइहाल्छ होइन।
सक्दैन क्या। अनि हो हो नि हो, धेरैवटा कुरा हुन्छ फाइनेन्सियल।
अब धेरैवटा कुरा हुन्छ जुन चाहिँ अब हो नि,
अब पैसा एक महिना अड्काइदियो भने कति आर्टिस्टले फोन गरेर अनि दाइ पैसा कहिले पैसा कहिले भन्नु त हो त्यो होइन, त्यो त झर्को मिलेन नि।
भन्न पनि मिलेन, त्यही त।
अब त्यो झर्को लाग्दो काम, अब गीत बनाउने कहाँ एनर्जी दिने भन्ने कुरा क्या। अब पैसा दिएन भनेर गीत लेख्नु पऱ्यो कि त।
त्यही कारणले अहिले त धेरैजना हुनुहुन्छ, धेरैवटा event I mean artist management गर्ने कम्पनीजहरू छ, एकदमै हेल्प हुन्छ, राम्रो पनि हो।
हो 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 एकदम हो हो, इज हुन्छ आर्टिस्टको आधी काम इज हुन्छ त्यो चिजले चाहिँ। प्लस अब अर्को चाहिँ अघि भने पर्सपेक्टिभ ठ्याक्कै अब सोजहरू वाइल धेरै गरिराख्दाखेरि चाहिँ एउटा ड्रेन पनि, क्रिएटिभ ड्रेन पनि हुने रहेछ दाइ। अब हप्तै पछि 3टा 4वटा गीत गऱ्यो भने गीत कहिले लेख्ने त, अब त्यो एक दिन सो भयो भने 3 दिन 4 दिन जान्छ क्या। ट्राभल गऱ्यो एक दिन, अरू लाइक साउन्ड चेक छ भने एक दिन साउन्ड चेक भयो, त्यो दिमागै त्यही मात्र घुमिरहन्छ।
हो नि,
अनि सो भयो, अनि भोलिपल्ट एक दिन रेस्ट भयो होइन, लेट नाइट त्यो 3 दिन त गयो क्या त्यहाँ क्या।
गयो
अनि बाँकी दिन अब एक दिन रेस्ट भन्यो, त्यो प्रोसेस गर्न टाइम लाग्छ अर्को दिन एक दिन।
हो नि। अझ लङ डिस्टेन्स ट्राभल छ भने त झन् ओहो।
है त्यो अब फ्लाइटवाला त हामीले बाहिर टुर त गरिसकेको छैन, तर त्यो फ्लाइटवाला सुनाउनुहुन्छ अब त्यो झन् हेक्टिक क्या, अब सुत्न पाएको छैन फेरि त्यो जेट ल्यागको त छुट्टै छ फेरि सँगसँगै।
तपाईँको त्यो मान्छेले देख्दाखेरि त हो हुन्छ नि त, हुन्छ त्यस्तो पार्ट, तर ट्राभल गर्नु भनेको त साह्रै गाह्रो कुरा हो क्या।
है हेक्टिक नै हो।
त्यो त्यसमाथि धेरैवटा अब लाइक कसैले होलिडे ट्राभल गर्नु र त्यो सामान सामान बोकेर हुन्छ नि, पेपर वर्क देखाएर त्यसरी जानु चाहिँ अलिकति टन्टै हुन्छ।
बोकेर सामान फेरि साउन्ड चाहिँ कति बेला भ्याउने हो कि होइन, त्यो मेन्टल प्रेसरमा हुन्छ नि त, प्रेसरमा हुन्छ नि त, मेन्टल एकदम प्रेसरमा।
त्यही त। अनि टाइम जोन फरक भएर हुन्छ, सुत्नु पुगिरहेको हुँदैन, जस रमाइलो पनि त्यसमा रमाइलो पनि छ दुइटै।
हो मजा त फेरि स्टेज चढेपछि चाहिँ सबै थोक बिर्सियो, सकियो होइन।
सिद्धियो सिद्धियो। सो त्यो तपाईँले अब
स्टेज चढेपछि चाहिँ हिरो म।
पहिला क्लास 3 पढ्दादेखि सुरु गर्नुभएको होइन, अब त्यता आफ्नो होम टाउनमा सबैजनाले चिन्नुहुन्थ्यो, अनि प्लस बत्ती जाने बेलामा बाल्कनीमा बसेर गीत सित पनि गाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
सो त्यति बेला सबैजनासँग कनेक्ट हुने त्यो एउटा एनर्जी त तपाईँले आइडेन्टिफाई गरिसक्नु भएको थियो, थाहा पाइसक्नु भएको थियो।
हो हो हो
सो अहिले आएर चाहिँ तपाईँ स्टेजमा चढ्दाखेरि के कुरा चाहिँ तपाईँलाई त्यो लाइक सिमिलर फिल हुन्छ, के कुराले तपाईँलाई एकदमै एनर्जी दिन्छ त्यति बेला?
त्यो अप्रिसिएसनै हो दाइ एउटा नसा चाहिँ खास सुरुमा त्यो हुन्छ नि, मान्छेले कहिलेकाहीँ चाहिँ यति धेरै ट्राई गरिरह हुन्छ, अडियन्स यस्तो डेड किन भयो त भन्ने जस्तो हुन्छ नि, जति धेरै रेपला आफू त्यति मच्चिन मन लाग्ने एउटा त्यो म्युचुअल त्यो एनर्जी नै हो एट the and चाहिँ क्या। अनि एकदमै जतिजना 100जना भए पनि 100जना मच्चिदिनु भयो भने आउँछ नि त। अनि एउटा चाहिँ त्यो म्युचुअल चाहिँ I think त्यो सेप गरिरहेछ त्यो चिजले, झन् मलाई आफूलाई एकदमै हुन्छ नि, आफूलाई अझ एक्सप्रेसिभ बनाइरहेछ हुन्छ नि। अब त्यही चिजलाई कसरी हुन्छ नि मान्छेले कसरी बुझ्छ त त्यही चिजलाई मैले एक्सप्रेस, अब अर्को चिजलाई मैले सिक्छु होला, त्यही चिजलाई अब अर्को पर्सपेक्टिभ पाउँछु होला कि मैले त्यही चिज गरेर भने जस्तो हुन्छ क्या। अनि कस्तो त्यो एकदम ड्रिम लाइफ फिल हुन्छ त्यो। अब कस्तो सबैजनाले आफूले रचेको चिज सँगै गाइदिँदा, त्यो कोयर सुन्दा हुन्छ नि, त्यो त अब कस्तो ब्युटिफुल है, कस्तो ब्युटिफुल चिज होला त त्यो भने जस्तो लाग्ने क्या।
या सबैजनाले सिङ अलङ गर्दा हो नि।
त्यो आफूलाई एकदम ग्रान्टेड चाहिँ लिनुहुन्न है मैले यो चिजलाई भने जस्तो पनि बनाउँछ त्यो दुइटै चिज हेर्दाखेरि। अनि त्यो बेलाको चिज हेर्दाखेरि मलाई सेप चाहिँ गरेर रहेछ त्यो चिजहरूले, अहिलेको लागि प्रिपेयर गराइरहेको रहेछ भने जस्तो लाग्छ यसो रिफ्लेक्ट गर्दाखेरि। त्यही हो चिज, सिमिलर चिज चाहिँ एनर्जी नै हो, आफूलाई प्यासन नै हो, आफ्नै प्यासन हो खास। अब मलाई गाउन मन लाग्छ, एक्सप्रेस गर्न मन लाग्छ, मलाई सुनाउन मन लाग्छ, मैले सुनाउन पाइरहेको छु, त्यही नै हो म्युचुअल चाहिँ।
त्यही त।
अब त्यहाँ र यहाँ हेर्दाखेरि होइन, त्यो बेला पनि अपर्च्युनिटी चाहिरहेको थियो, लोड सेडिङ मेरो अपर्च्युनिटी थियो मैले सुनाउनलाई होइन। अहिले अब स्टेज मेरो अपर्च्युनिटी भइरहेछ, इभेन्ट्सहरू अपर्च्युनिटी भइरहेछ भन्ने जस्तो लाग्छ।
सो झन्डै झन्डै तपाईँको अब 10 इयर्सको यात्रा, म्युजिकल यात्रा भनौँ, अब 2 वर्षपछि त 10 वर्ष पुग्छ होला।
हुँदैछ। 10 वर्ष पुग्छ।
फर्स्ट तपाईँको रिलिज 2017मै त हो नि होइन?
होइन दाइ, 20मा आएर रिलिज गरेँ।
कहिले हो? 20मा हो रेकर्ड गर्नुभएको चाहिँ?
त्यो रेकर्ड चाहिँ 18तिरै गरिसकेको थियो।
ए
कोभिडमा आएर बल्ल भिडियो बनाउने भनेर अड्क्यो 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 हामी। अनि त्यसपछि भिडियो अब ठिकै छ, नयाँ गीत आइसक्यो, मुभ अन हौँ भन्ने दुई तिनवटा गरिसक्यो। अब मुभ अन हौँ, गीतहरू पनि यति थुप्रिसक्यो, त्यो हुन्छ नि त मुभ अन हुन्छ नि त गीतमा पनि क्या। अब मुभ अन भइसक्यो, त्यो फिलिङै छैन अब क्या, त्यो एनर्जी नै छैन अब। अनि त्यस्तो
मैले मिठो याद भन्ने गीत त मेरो 2012मा लेखेको गीत, त्यति पछि रिलिज गरेको, तर मैले सबै चेन्ज गरिदिएँ कि।
है है पछि
हजुर, पुरा मेरो त त्यस्तो थियो कि, किन र साथी लानु छ मरी याद त हुने हो टाइपको थियो कि गीत।
ए
अनि होइन के थियो यार, धेरै हुन्छन् कुरा गर्ने र काट्ने, बुझाउने हुन्छन् कम, माया गर्छु भन्ने धेरै हुन्छन् तर निभाउने हुन्छन् कम, यस्तो टाइपको थियो क्या होइन। अनि पछि यस्तो हेरेको यो गीत त लिरिक्स त राम्रै छ, यसलाई अब अलिकति यसो अलिकति थपेर, अनि यसमा चाहिँ मैले अलिकति के भन्ने त्यो रिलेसनसिप यताउता माया प्रेमको कुरा भन्दा अर्कै टाइपको लेखौँ भनेर लेखेको थिएँ कि।
हो।
जस्तै जबसम्म यो सास रहन्छ सत्कर्मी बन्न पाऊँ, सत्यको बाटोमा सधैँ हिँडौँ अनि सद्बुद्धि बाँड्न पाऊँ होइन।
नो वे।
अनि के पो थियो यार त्यस्तै देशको बारेमा पनि त्यही त।
मिठो।
सो त अब अघिको कुरामा कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ तपाईँको यो म्युजिकल यात्रा छ जुन चाहिँ होइन, तपाईँले पनि एउटा आफ्नै प्रकारको अप्स एन्ड डाउन्स देख्नुभयो, धेरै प्रकारको सिन्सहरू देख्नुभयो होइन, ठमेलको सिनदेखि लिएर अहिलेको जुन चाहिँ एउटा सेलिब्रेटेड भोइस नेपाली म्युजिक इन्डस्ट्रीको देख्नुभयो। अनि पहिला ठमेलमा सानो एउटा क्राउडदेखि लिएर अहिले हजारौँको अगाडि गाउनुभएको होइन, पर्फर्म गर्नुभएको, यो जुन चाहिँ ट्रान्जिसन छ यसमा कुन चाहिँ पार्टमा पुग्दाखेरि चाहिँ तपाईँलाई finally I have made it जस्तो फिल भयो तपाईँलाई?
भएकै छैन।
अझै भएको छैन।
भएको छैन। को त्यो ग्रिड अब त्यो मान्छेको कहिले सकिँदैन अझै। म त भर्खरै अब बल्ल सुरु भयो जस्तो लाग्छ क्या अहिले चाहिँ क्या।
के कुराले चाहिँ तपाईँलाई त्यो I have made it जस्तो फिल गराउँछ?
के कुराले चाहिँ जहाँ जति खुड्किलो चढ्दै गयो नि त्यति त्यो स्टेयर्स अझ अझ लामो हुँदै गएछ, अनि अझै पुगेको छैन, अझै पुगेको छैन, हुँदै हुँदै जान्छ क्या।
हजुर।
कस्तो त्यो अब ग्रिडै त होला नि मान्छेको, जति त्यो थोरैले नपुग्ने अब जे कुरामा पनि क्या, झन् त्यो नसा नै अझै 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 हुनेवाला नसा। अब अरू चाहिँ अब अहिले चाहिँ के लाग्छ भने अब अहिले चाहिँ अब आएर चाहिँ अब चाहिँ यो कन्सिस्टेन्सी, यो पेसेन्स भन्ने चिजहरू चाहिँ अलिकति सिकेँ होला है मैले। अब चाहिँ नहडबडा, नआत्ती, आफ्नो रुट चाहिँ नछाड होइन, जहाँबाट सुरु गरेको त्यो नबिर्सी, नउड भन्नेवाला चाहिँ एउटा चाहिँ आफ्नो थिन लाइन चाहिँ बनाएको छु मैले, आफ्नो आफूलाई चित्त बुझाउने बाटो चाहिँ।
हजुर।
बाँकी चिज चाहिँ अब आफू गर्दै जा, पहिला ट्राई गर, अनि भएन भने दसचोटि दसचोटि गरेर सिक्यो नि त त्यही चिज क्या। अब पेसेन्स त एउटा लेभलमा पेसेन्स गर्दै गर्दै नै अब अहिले यहाँ यो जर्नीमा आइपुग्यो। अनि अब त्यो पेसेन्स त बुझ्यो नि त, अब किन आत्तिने त, अब यहाँ पुगिसक्यो त्यो अलरेडी, अब त्यो ड्रिम गरे लाइफ हो क्या यो त अलरेडी ड्रिम गरे लाइफ हो नि त।
यस,
अब अहिले ड्रिम गरेर के हो त, अब त्यहाँ पुग्ने सोचमा अब काम गर्नु पऱ्यो एट the and भने जस्तो लाग्छ दाइ। अब त्यो त्यही पुगेकै छैन हुन्छ मलाई त, भर्खरै सुरु गरिरहेको छु, अब सिक्दैछु भने जस्तै नै लाग्छ जहिले दाइ मलाई।
हो नि।
हजुरलाई मैले ओपन गरेको थिएँ नि दाइ, अहिले याद आयो मलाई।
हो र कहाँ?
आइप्लेक्स मलको त्यो के अरे एउटा इभेन्ट थियो कि क्रिसमस न्यु इयरतिरको बेलाको 19तिर हो।
ए ओ यस, ओ
त्यो बेला मैले एक हप्ताको त्यो आइप्लेक्समा भेटेको थिएन दाइ।
हामी भेटेको थियो त्यति बेला? भेटेको थिएन।
म सुरुमै गरेर अनि गइहालेँ। हजुर, एउटा बिचमा को आर्टिस्ट हुन्थ्यो अनि त्यसपछि बल्ल हुन्थ्यो हजुर।
हजुर
अनि म नि मेरो दुईवटा सो के के थियो त्यो बेला क्रिसमस न्यु इयरको, त्यहाँ भ्याएर अलिकति अनि अर्कोतिर दौडिनुहुन्थ्यो क्या, त्यही भएर निस्केको थिएँ मैले। त्यो प्रोजेक्ट यसले गरेको इभेन्ट थियो, हो अहिले याद आयो मलाई।
हजुर हो त।
हो त्यो बेला
हाइप्लेक्समा पनि मैले दुईचोटि बजाएँ जस्तो लाग्यो, दुईचोटि हो कि?
तल त्यो लबीमा ऊ गरेको थियो, स्टेज बनाएको थियो अनि त्यो बेला हो है।
हजुर हो। सो अब कति होइन हाम्रो सिनमा हेर्दाखेरि अथवा हाम्रो वरिपरि नै हेर्दाखेरि अहिले त झन् टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युबले गरेर यति धेरै आर्टिस्टहरू भेट्छ हामीले होइन। अब डिफ्रेन्ट जनरदेखि लिएर डिफ्रेन्ट लेभलदेखि लिएर सबै क्या डिफ्रेन्ट, अब के भन्ने एक्स फ्याक्टरदेखि लिएर सबै, तर स्ट्यान्ड आउट हुने भनेको तपाईँ जस्तो आर्टिस्टहरू होइन। अब तपाईँकोमा मैले देख्दाखेरि एउटा लिरिकल्ली पनि त्यत्तिकै रिच छ, म्युजिकल्ली पनि कम्पोजिसन वाइज पनि त्यत्तिकै रिच छ होइन। तर त्यो मात्रैमा सीमित नभइकन तपाईँले जुन चाहिँ एउटा अडियन्सलाई एउटा अर्को फ्लेभर दिनुहुन्छ, त्यो भनेको तपाईँको युनिकनेस भनेको भिडियोज, म्युजिक भिडियोजहरू हो क्या।
हजुर
सो तपाईँलाई यो चाहिँ कहाँबाट इन्ट्रेस्ट आयो? तपाईँ थिएटरमा पनि हुनुहुन्थ्यो, थिएटर पनि सिक्नुभयो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर। वर्कसप लिएको थिएँ दाइ मैले दाइसँग, त्यही एउटा एक्टिङ वर्कसप ऱ्यान्डम ल्यायो, त्यही त्यो लो स्टेटमै भएको बेलामा आफूले अल्मलिन छिरेको म, मलाई अर्कै पर्सपेक्टिभ थियो थिएटरमा जस्तो।
हजुर
अनि मेरो पहिलेदेखि साथीहरू चाहिँ एकदम धेरै म्युजिकल भन्दा पनि मोर फिल्म मेकर्सहरू क्या, म्युजिसियन साथीहरूभन्दा पनि धेरै चाहिँ फिल्म मेकर्स हुनुहुन्छ क्या।
हजुर
अनि फिल्म मेकर्सको वरिपरि बस्दा बस्दा त्यो पर्सपेक्टिभहरू हुन्छ नि त, इन्फ्लुएन्स धेरै। अनि उहाँहरूले पनि सुरुमा चाहिँ अब मेरो उ गर्दाखेरि चाहिँ केही स्टोरी भन्न खोजिरहेछ तेरो गीतले, अब उहाँहरूले सुन्दाखेरि चाहिँ त्यसरी सुनिदिनु हुने रहेछ क्या। अनि केही स्टोरी भनिरहेको छ, स्टोरी दिने हो नि त भने जस्तो। अनि अहिले चाहिँ अब त्यो उनै अडियन्सले पनि एक्सपेक्ट, अब सुशान्तको गीत आयो भने चाहिँ केही भनिरहेछ यसले, केही बोल्न खोजिरहेछ यसले, केही चाहिँ देखाउँछ है यसले भने जसरी। अनि आफूलाई पनि मजा आउनु थाल्यो त्यही चिज क्या, अब केही चाहिँ भन्नुपर्छ है, अब सर्ट एन्ड स्विट जे भयो भने जसरी भयो भने जसरी एक्जिक्युट गऱ्यो भने गरौँ। अनि प्रायः चाहिँ अब बजेट कसरी मिल्छ, अनि इन्डी पाराको 5-6 जना क्रु 10 जना क्रु मिलेर भयो भने गरौँ, एउटा त्यो एउटा सर्कल बनाएको छ त्यो। अनि साथीहरू वरिपरि माया गरिदिने साथीहरू हुनुहुन्छ होइन, त्यसले पनि अलिकति भिडियो बनाउनेवाला साइडहरू अलिकति त्यो ऊ भएको छ। अनि त्यो चाहिँ पर्सपेक्टिभ चाहिँ मलाई फिल्म मेकर साथीहरूले नै खास इन्फ्लुएन्स गराउनु भएको, भरिदिनु भएको सुरुमा होइन। अहिले चाहिँ नि आफूलाई नै अब मैले यो के भनिरहेको छु भने केही चाहिँ भन्नुपर्छ मैले भन्नेवाला एउटा थट प्रोसेस आइ नै रहेको हुन्छ। अनि अझ मान्छेले त्यो रिलेट गर्ने चिजहरू अझ ब्रोड भएर जान्छ, अनि त्यस्तो चाहिँ लाग्छ। त्यही भएर पनि हो दाइ, अब बसेर हामी अब कसैले डिरेक्ट गरिराख्नु भएको छ, अब साथीले डिरेक्ट गरिराख्नु भएको छ नि, बसेर आइडियामा एउटा कन्क्रिट बनाउँछौँ, आइडिया स्टोरी बनाउँछौँ, अनि त्यसमा एक्जिक्युट गर्छौँ।
सो त्यो तपाईँले जुन चाहिँ वर्कसपहरू लिनुभएको थियो, तपाईँको त्यो लोनेसलाई घटायो त्यसले,
हजुर गडायो दाइ, मलाई कस्तो त्यो अर्कै आफूले आफ्नो इमेजिनेरी अर लाइक आफूले देखिरहेको, अब जस्तै त्यहाँ वर्कसपमा क्यारेक्टरहरू गर्थ्यो क्या, अब जस्तै एउटा स्ट्रिट बोयको क्यारेक्टर हुन्छ नि, कोही नै अब वकिलको क्यारेक्टर होला कि डक्टरको बाँच्न पाउने कि त्यो डिफ्रेन्ट एटलिस्ट 5 मिनटको लागि भए पनि डिफ्रेन्ट क्यारेक्टर बाँच्न पाउनेवाला पर्सपेक्टिभ क्या।
एक्सप्रेस पोख्यो भनौँ न होइन? लाइफ।
अनि त्यो मान्छे कस्तो अब त्यो डक्टर चाहिँ मै हो, मै नै हो नि त, तर म डक्टर भएको भए त्योवाला पर्सपेक्टिभ क्या। अब डक्टर, म डक्टरमा छिर, म डक्टर भइसकेँ, मसँग छ के के छ अब चिजहरू, अब क्लिनिक छ होला, मलाई क्लिनिक जानु छ होला, पेसेन्ट छ होला मेरो, त्योवाला एउटा सिनारियो क्रिएट गर्ने, त्यो इमेजिनेरी वर्ल्ड चाहिँ क्रिएट गराइदिने एउटा कि, अनि त्यहाँ बाँच्न पाउने वाला त्यो चिज, त्यो पर्सपेक्टिभ दिएर पनि मलाई I think राइटिङमा पनि प्लस एकदमै हेल्प भयो त्यो चिजहरूले। अब मलाई एज एन आर्टिस्ट पनि सेप गर्यो त्यो चिजहरूले जस्तो लाग्छ क्या त्यो, किनकि अब एउटा फर्म अफ आर्ट एक्सप्रेसन नै हो नि त त्यो, त्यो चिजले मलाई कस्तो एलिभेट गर्यो मेरो आर्टमा भन्ने जस्तो चाहिँ फिल हुन्छ। अनि प्लस अब मेरो एउटा इमोसनल स्टेट त त्यो भुलाउनेवाला चिजहरू त छँदैछ, मलाई अर्कै पर्सपेक्टिभ दियो। अब अहिले आएर हेर्दाखेरि चाहिँ मलाई अब त्यो भएर आफ्नो भिडियोमा पनि केही न केही चाहिँ मलाई हुन्छ नि एउटा क्यारेक्टर भएर खेल्न मजा रमाइलो लाग्छ कि, काहीँ न काहीँ छिरेर हुन्छ नि आफूलाई एक्सपेरिमेन्ट गर्न रमाइलो लाग्छ, के के डिफ्रेन्ट दिन सक्छु त मैले, अब मेरो पर्सनालिटी यो हो भने अब त्यसलाई अलिकति अर्कै पर्सनालिटी बाँचौँ न, अलि टाइमलाई अर्कै प्रेजेन्ट हौँ न भने जस्तो लाग्छ कि। त्यस्तो त्यस्तो
मलाई पनि एकदम इन्ट्रेस्ट भएको कुरा हो, म कुनै दिन गर्छु पनि थिएटर वर्कसप यसो।
गर्नु दाइ, अब एकदम मजाको एक्सपिरियन्स त्यो त।
त आफै अब हामी आर्ट नै गरिरहेको मान्छेलाई चाहिँ मोर एकदम इन्टिमेटिङ हुन्छ क्या त्यो चिज क्या आफूलाई एक्सप्लोर गर्नलाई चाहिँ। अनि प्लस एक्सर्साइजेसहरू हुने त्यहाँ, आफ्नो खोतल्ने चिजहरू, आफ्नो ट्रिगर पोइन्टहरू खोज्ने क्या, हाँस्ने ट्रिगर पोइन्ट होला, रुने ट्रिगर पोइन्टहरू होला, त्यो खोतल्ने त्यो चिजहरू एक्सर्साइजहरू पनि गराउनुहुन्छ। त्यो चिजहरूले पनि क्या ओए क्या है मलाई हल्का थेरापी नै जस्तो भइदिने कि त्यो चिज।
हो नि, हेल्प गर्छ। इमोसन्स बुझ्न पनि हेल्प गर्छ।
हो
कहिलेकाहीँ सर्टन भइरहेको हुँदैन, कहिलेकाहीँ मलाई यो के फिल भइरह, मलाई डर लागिरह हो कि होइन, म आत्तिरह हो कि म के भइरह हो त्यो, अनि त्यस्तो कुराहरू चाहिँ क्लियर हुन्छ जस्तो लाग्छ क्या होइन।
हो हो एङ्सियस अहिले त भइरहेको हुन्छ, एङ्सियस त यति धेरै भइरहेको हुन्छ म पनि, अब के पुगेन के पुगेन के पुगेन वाला खालको के त्यो जहिले त्यो केही गरेन भने, आज केही प्रोडक्टिभ गरिनँ भने मलाई एङ्सियस हुन थाल्छु कि म त, हुन्छ नि ल आज त केही नै गरिनँ मैले।
मलाई पनि त्यस्तो थियो यार पहिला सुशान्त, मैले दिनमा एउटा कुरा खतरा नगरेको निन्द्रा नलाग्ने क्या,
के एउटा चिज चाहिँ मैले केही प्रोडक्टिभ गरिनँ भने है मलाई कस्तो, मलाई त्यस्तै हुन्छ म्युचुअल
केही न केही चाहिँ गर्नै पर्ने क्या। हजुर, यो 2019 पछि जुन चाहिँ अलिकति चेन्ज भयो नि टाइम, अनि त्यसपछि यो अलिकति हरायो।
हो।
अहिले चाहिँ त्यस्तो आफूमा त्यस्तो के भन्छ प्रेसर दिँदिनँ म। एनिवेज रमाइलो भइरहेछ सुशान्त।
रमाइलो मजा आयो दाइ, कस्तो क्या त्यो थटहरू पनि म्युचुअल, कति पर्सपेक्टिभहरू त्यो एउटै प्रोसेस हुन भएर नि क्या मजा।
हजुर, छिटै कुनै प्रोजेक्टमा काम गरौँला, सम्झिनुहोस् मलाई, म पनि सम्झिन्छु।
ओ वाउ दाइ, त्यस्तो नभन्नु न, म त बिग फ्यान दाइ, म त बिस्तारै बिस्तारै अब कस्तो अब मैले पनि भनेँ नि दाइ, फर्स्ट कभर मेरो युट्युबमा मैले हाइड गरेर आएको छु अहिले, पछि देखाउँला हजुरलाई।
म पनि बिग फ्यान है।
मैले गएको अब त्यो ल्यापटपमा टर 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 आइरहेको छु, त्यो हेडफोनमा त्यो उ गरेर इयरफोनमा उ गरेर फर्स्ट कभर हालेको थिएँ मैले, त्यही बिस्तारै बिस्तारै रिलिज भएकैतिर बेलातिर भर्खरै हो।
हजुर,
अनि त्यो हेरेको त्यो क्वाक क्वाक गर्दै कुखुरा कराएको भिडियो होइन, त्यो यति नै छ अब यतिमा यति नै हो टाइप्सको छ नि त त्यहाँ लास्टमा होइन। अनि सनी दाइले के भन्यो त्यो, अनि त्यो हेरेर त्यो मलाई त्यो कस्तो कस्तो आइकोनिक के अब त्यो कस्तो कल्ट सङ भयो।
त्यसमा मलाई मोडल बनायो नि त, ए मलाई मोडल बनायो भन्थ्यो नि त। त्यो दाइले त्यो सुट गर्दाखेरि होइन, सनी दाइलाई थाहा थिएन क्या सुट गरिरहेको छ भनेर क्या।
ए अँ अँ
प्रसिद्ध दाइ र म चाहिँ त्यहाँ बसेर हेरिरहेको थियो, अनि ठ्याक्कै ढोकाको साइडमा त्यो जुन चाहिँ क्यामेरा छ नि, त्यो चाहिँ रोहित दाइले खिचिरहनु भयो क्या।
अँ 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 अँ
अनि सनी दाइ टुइक्क आउनुभयो। त्यो सनी दाइ आउनु अगाडि हामीले कति टेक लिइसकेको थियो क्या त्यो पार्ट, लो बजेटमा बनाउने टाइपको होइन।
ए
त्यो डाइलग कतिचोटि भनेपछि के मिलेन, कहिले के मिलेन, एङ्गल मिलेन।
यस्तै अँ अँ अँ
अनि त्यो ल ट्याक्क ल है त भनेर ट्याक्क रेकर्ड थिच्नुभएको दाइले, सनी दाइ टुई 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 आउनुभयो, पछाडि बस्नुभयो।
अँ अँ
अनि त्यो ठ्याक्कै प्रसिद्ध दाइले भन्नुभयो, अनि त्यही, अनि लास्टमा त्यही भयो क्या।
अँ अँ सक्यो है, त्यही के कस्तो अब त्यो पनि आइकोनिक भएको कि त्यो चिज पनि
त्यो म्युजिक भिडियोको केही कुरा पनि प्लान थिएन क्या, प्लान गरेको होइन चौपट खायो क्या।
है। अँ
7 बजीतिर मङ्गल बजारमा भेट्ने, अनि त्यसपछि जे होस् एउटा थियो सर्टन डिस्टेन्समा राखेर खिच्ने, पानी परिदिरहेको क्या, त्यो पनि झमझम होइन क्या, छिरछिर छिरछिर हुन्छ नि।
अँ अँ अँ
अनि त्यसपछि ए ल भनेर अनि सबै चेन्ज भयो, तँ हिँड हामी खिच्छु भनेर टाइपको क्या।
अँ सुरुमा त रोहित दा यस्तो ठिङ्ग उभिन्छ फ्रेममा अगाडि होइन।
त्यो चाहिँ के गर्यो भने मेरो पछाडिपट्टि ब्याक पकेटमा चाहिँ फोन राखिदिएको क्या, गीत बजाएर क्या, त्यो लिरिक्स सिङ्क गर्नलाई।
हजुर ए ए त्यो सिङ गर्नलाई अँ अँ
अब ऊ पनि छैन, स्पिकर पनि छैन क्या, त्यस्तरी
अँ अँ यतिमा यति नै हो, इतने में इतना ही मिलेगा।
इतने इतना मिलेगा।
अब त्यो भिडियो त कस्तो दाइ, अब फर्स्ट त्यो सेन्सेसन युट्युबको त्यही नै हो जस्तो लाग्छ मलाई त सम्झिँदाखेरि क्या। पछि काली दाईको गीतहरू को कसको आएपछि अनि बल्ल त्यो ट्रेन्डिङवाला फिल, बल्ल युट्युबमा मान्छे गएर सुन्न थाल्यो गीतहरू चाहिँ। म चाहिँ त्यसरी म बिस्तारै बिस्तारै बढे नै हो दाइ कसम, युट्युबमा explore गर्न थालेँ क्या।
Thank you, धेरै धेरै धन्यवाद,
अनि त्यो बेला अब दाइलाई अब अहिले यहाँ बस्न पाउँदा त दाइ अब के भन्नु, खुसी खुसी नै छुट्टै दाइ।
thank you. अब हामी अलिकति एक दुईवटा क्वेसन्सहरू बाँकी छ, अनि लास्टमा एउटा गीत पनि सुन्नु पाउँछ होला।
हुन्छ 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 दाइ,
तर त्योभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ हामी है।
हुन्छ।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
अब यो आर्टिस्टहरूको लाइफ, स्पोर्ट्सम्यानहरूको लाइफ होइन अलिकति बेग्लै प्रकारको हुन्छ नि त। लाइक एकैछिनमा अप एकैछिनमा डाउन, कहिले कसले के भनेर हुन्छ, कसले एप्रिसिएट गरेर हुन्छ होइन।
हो हो
अनि यसमा मेन्टली लाइक आफ्नो पर्सनल लाइफमा हुन्छ नि, सबैकोमा केही न केही त भइ नै रहेको हुन्छ नि त होइन।
के भएन
अनि त्यसमाथि अब यो प्रोफेसनली पनि हेर्दाखेरि अब धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। सो यो मेन्टल हेल्थ क्या जुन चाहिँ हुन्छ नि, तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ यो कुरा मेन्टली, लाइक किनभने तपाईँले फिल गर्नुभएको छ होला होइन, अहिले स्टेजमा चढ्ने बेलामा चढेर I mean perform गरेर झरिसकेपछि मान्छेले वा होइन, अनि अब त्यसकै 1-2 घन्टापछि नै तपाईँलाई कसैले केही कमेन्ट गरेर अथवा काहीँ पढ्दाखेरि केही कस्तो अर्कै फिल गरेर हुन्छ, त्यो भनेको फ्लक्चुएट क्या, ड्रास्टिक चेन्ज क्या त्यो होइन।
हो
सो त्यस्तो फिल गर्नुभएको छ नि, त्यो कुराहरूले कसरी ह्यान्डल गर्नुहुन्छ अनि तपाईँलाई कतिको अफेक्ट गर्छ त्यो कुराहरूले?
बेला बेला चाहिँ गर्छ दाइ, बेला बेला मलाई पनि त्यो डिसपोइन्टिङ हुन्छ क्या होइन, मैले के खाइदियो रहेछु यसको कमेन्ट आउँदा होइन, होइन अप्सन छ सुन्ने नसुन्ने होइन, हो कि अब कहिलेकाहीँ कस्तो मान्छेहरू मलाई बेला बेला कस्तो लाग्छ भने उनीहरू आफै फ्रस्टु हो त्यो कमेन्ट गर्ने मान्छेहरू चाहिँ क्या, जे पायो जे पायो कमेन्ट गर्ने, अब आइदर they are jealous होइन, अनि or they are like just हुन्छ नि अब ऱ्यान्डम हुन्छ नि आफ्नो कहाँको फ्रस्ट्रेसन ल्याएर पोखिरहेछ होइन।
है के खाइदियो रहेछ?
अनि अब कि त उनीहरूले मजाले हेरेकै छैन, मलाई चिनेकै छैन, मलाई चिनेको मान्छे भए त्यसरी गर्दै गर्दैन, अनि त्यो उनीहरूले किन अफेक्ट गर्ने मलाई भने जस्तो पाराले त्यसरी चित्त बुझाउनु थालेको छु आजकल।
गर्दैन हो नि।
कहिलेकाहीँ चाहिँ एकदमै हुन्छ नि अफेक्ट चाहिँ गर्छ दाइ बेला बेला चाहिँ अब त्यो, तर मलाई त्यो सिचुएसन अब त्यो हजुरले भने जस्तो त्यो एकदमै वाह वाहबाट अनि फेरि बेलुका आएर कमेन्टमा हेर्दाखेरि त्यो अब कहिलेकाहीँ चाहिँ अब होला मेरै गल्ती होला ठिकै छ भने जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यो कहिलेकाहीँ सोहरूमा पनि साउन्ड बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ नोट चिप्लिरहेको हुन्छ, अफ गाई हे ध्वस्त थियो अफ गाईहरूले भने जस्तो हुन्छ, कहिलेकाहीँ ए यो को धामी जस्तो उफ्रिरह भन्ने कमेन्टहरू आइरहेको हुन्छ, मै हजुर नमस्ते भनिदिन्छु म कमेन्टमा होइन। मलाई रमाइलो लाग्छ बेला बेला चाहिँ अलिकति स्याभेज भएर रिप्लाई दिनुलाई। अब त्यो जसरी अब कहिलेकाहीँ चाहिँ खान्छ, तर त्यस्तो खान चाहिँ दिए छैन जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ त्यस्तो धेरै, किनकि अब ठिकै छ मान्छेहरू अब आफ्नो पर्सपेक्टिभ राख्न पनि पायो एउटा ऊ पाराले, कोही न कोही अब अलिक दुखी आत्मा कोही होला भने जस्तो पाराले हेरिदिन्छु म पनि। अब तर अब एकजना कसले एउटा एकदम स्याड कमेन्ट गरेको थियो कि, स्याड मतलब एकदमै रुडवाला टाइपको, अनि तपाईँ एकदम ठिक हुनुहुन्न जस्तो लाग्यो मलाई, I wish you के अरे
Good health.
Get well सुनवाला टाइप्सको दिएको थिएँ क्या मैले क्या। अलिकति अति नै तुच्छै थियो कि त्यो अलि त्यो कमेन्ट एउटा चाहिँ के थियो जस्तै हुन्छ नि त्यो फ्यामिलीतिर टाइप्सको कुराहरू, त्यस्तो चिजहरू चाहिँ हुन्छ नि मेरो पर्सनल लाइफ अरूतिर त इन्भल्भ हुनु भएन नि त, मलाई गाली गर्न जेसुकै गर होइन, मेरो अब मभन्दा अरू बाहेक अब हुन्छ नि मसँग जोडिएको चिजहरूलाई त गर्नु भएन नि त, फ्यामिलीलाई त गर्नु भएन नि त।
त्यही त हो।
त्योसम्म चाहिँ अलिक एक्सट्रिमिस्टहरू चाहिँ भेट्यो भने चाहिँ अलिकति धेरै नै डिसपोइन्टिङ हुन्छ, नत्र खासै वास्ता चाहिँ लाग्दैन मलाई।
हो
त्यो पिस बनाउनु पर्ने,
हो, गर्नु पनि हुँदैन होइन, गर्नुपर्छ, त्यो फिल्टर गर्नुपर्छ जस्तो लाग्छ। जस्तो मेरो एउटा
पिस बनाउनु पर्छ जस्तो लाग्छ त्यो चिजहरूलाई। अब वाह वाह मान्छेको त्यो उसमा आइसकेपछि सबैलाई चित्त बुझ्छ भन्ने पनि छैन, कसैको वाह वाह खाइन्छ कसैको गाली खाइन्छ भने जस्तो।
त्यो it's my so recent त्यो भिडियोमा हो कि क्लिपमा हो कि कमेन्ट आएको थियो, मैले त्यति बेला चाहिँ अलिकति अब पिस खोज्नुपर्छ होइन, त्यस्तो बारेमा कुरा गरेको थिएँ। अनि यो मान्छे डिप्रेस्ड रहेछ टाइपको क्या, किन बाँचिरहेछ टाइपको क्या, जा मोर टाइपको क्या कमेन्ट होइन। अनि त्यस्तो त्यस्तो हुन्छ, अब त्यो म हाँसेर उडाइदिने त।
हुन्छ, के भन्नु अब।
अनि तर हाम्रो समाजमा कस्तो छ भने अब हेर्नुहोस् न होइन, अब यो बाहिरतिर अलिकति अलिकति एक्सेप्ट गर्छ, तर हाम्रो कम्युनिटीमा चाहिँ एकदमै केटा मान्छे भएपछि रुनु हुँदैन, टफ क्या, हाम्रो कल्चर नै त्यस्तो छ नि सबैजना।
हो,
अहिले पनि हाम्रो ड्याडहरू बाजेहरू देख्दाखेरि एकदम टफ क्या, जस्तो सिचुएसनमा पनि के, लाइक लाइफमा जे भए पनि, जस्तै कन्डिसनमा भए पनि, जस्तै फेजमा भयो भने सधैँ टफ भएको त्यो एउटा जे त्यसरी हेर्ने गरिन्छ क्या होइन। अनि त्यो छ नि एउटा भन्छन् लोग्ने मान्छे भएर, हाम्रो योगेश सरको गीत, त्यो गीतले पनि मलाई एकदम छुयो क्या होइन। अनि तपाईँलाई के लाग्छ लाइक हुन्छ नि हाम्रो यो कसरी चाहिँ चेन्ज हुन्छ?
यो
किनभने मेन्टल हेल्थकै कुरा गर्दाखेरि अहिले लास्ट मन्थ हो कि यही मन्थ मेन्टल हेल्थ पनि हो। अनि लाइक डिस्कस गर्नुपर्ने कुरा नै हो क्या यो।
हो नि दाइ।
म डिफ्रेन्ट क्लासेसहरू गरेर हुन्छु होइन, म्युजिक मात्रै होइन, अरू क्लासेसहरू पनि गर्छु क्या म, म्युजिक बाहेकको क्लासेसहरू। अनि त्यसमा सबैजना मभन्दा जुनियरहरू हुनुहुन्छ क्या। अनि मसँग उहाँ चाहिँ अलिकति कनेक्ट हुन्छ, म हाउ गर्छु होइन, म म्युजिक बजाउँछु यताउता, म युट्युब पनि छ भनेर थाहा छ भाइहरूलाई, सानो सानो भाइहरू हो कि, एकदम सानो भाइहरू। अनि त्यसपछि आएर सेयर गर्नुहुन्छ कि, अब त्यो 10-15 वर्षकोहरूले त होइन, तर त्यस्तै 16-18 वर्ष गर्ने। अनि लाइक खुलेर चाहिँ फ्यामिलीसँग गएर कुरा गर्ने चाहिँ होइन, अहिलेसम्म पनि त्यो चलन भनौँ न, त्यो चाहिँ बसिसकेको छैन रहेछ कि।
हो छैन, हो कति
त्यसले गर्दाखेरि लङ टर्ममा धेरै नै इफेक्ट हुन्छ होइन।
हो हो।
सो यो कुरालाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो सर्कलमा अथवा कसरी चाहिँ हुन्छ नि लागु गर्नुहुन्छ, अथवा आफ्नो फ्रेन्ड सर्कलमा, म्युजिक सर्कलमा होस् कि तपाईँको अडियन्स मार्फत होस् कि होइन, किनभने तपाईँ एउटा सर्टन पोजिसनमा त हुनुहुन्छ जहाँ चाहिँ तपाईँले धेरैजनाको मन छुन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। सो यो कुरालाई तपाईँले कसरी लान सक्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब मलाई पनि आफूलाई के, म पनि एकदम त्यो पेरेन्ट्ससँग एकदमै पहिलेदेखि टाढा नै बसेको, बच्चैदेखि छोडेको घर, अनि त्यो एउटा क्लोजनेस नै थिएन क्या। I think त्यो अब आफ्नो पेरेन्ट्सले चाहिँ जति जे भयो भने आफ्नो चाइल्डलाई त चाइल्डको त राम्रै खोज्ने हो नि त। अनि मलाई पनि कस्तो अलिक चाँडो मैले कन्फेस गरिदिए भए त्यही बेला म्युजिक पढिसक्थ्यो होला भने जस्तो पनि लाग्छ अहिले सोच्दाखेरि क्या। मैले कति ट्राई गरेँ हो कि त्यो कन्फेस गर्नु, मलाई पनि त्यही त्यो एकदमै थियो कि त्यो इन्सेक्युरिटी। मलाई अब डिप्रेसन थियो थिएन त्यो त एङ्जाइटी एकदमै थियो। म कतिचोटि आफ्नो एकदम क्लोज वान्सहरूसँग गएर घुवा घुवा अँगालो हालेर घुवा घुवा रोएको टाइम्सहरू छ क्या त्यो बेला क्या होइन। अनि अहिले पनि चित्त दुख्यो भने म त रुने, म त एकदम इमोसनल बिङ नै हो त्यो हुन्छ नि, म रोइदिने, म आँसु खसिहाल्छ त्यो ह्याप्पी भएर होस् या स्याड भएर होस्, त्यो एकदम एक्सट्रिम ह्याप्पी भयो भने नि आँसु खस्छ, खुसीको आँसु होइन।
हो।
रोयो भने त रोइ नै हालेँ, म एकदम इमोसनल बिङै छु। अनि त्यो त्यसरी हल्का पनि हुन्छ आफूलाई त्यो किन, अनि त्यो चिजलाई अनि आफू हुनलाई चाहिँ मान्छे हिचकिचाउँछ भनौँ न, किनकि जज गर्ला कि अरूले के भन्दै कि हुन्छ नि, यो यसले बिल्ला हान्ला कि मेरो भन्ने चिजहरू कति परिरहेको हुन्छ नि त।
हो।
I think तर सक्दो सुरुदेखि नै I think आफू भएरै बाँच्यो भने एकचोटि खिल्ली उडाउला त्यसले, त्यो मान्छेले दुईचोटि उडाउला, दुईचोटि भन्ला, तिनचोटि भन्ला, त्यसपछि बानी पर्छ यो यस्तै हो भनेर क्या। त्यो आफैलाई I think आफैले पुस गर्नु चाहिँ सबभन्दा गाह्रो चिज हो क्या। अरूले त यो गर्न त्यो गर्न आउँछ नि त, कति चिज सपोर्टमा कति मान्छेहरू आइरहेको हुन्छ। अब कतिले मलाई पनि कतिजनाले कन्फेस गर, पेरेन्ट्सलाई कन्फेस गर, म आफै अड्किएँ कि कतिचोटि ट्राई गरेँ गर्नै सकिनँ क्या। अनि त्यो एउटा पोइन्टमा गरिसकेपछि ओ my God, यस्तो त्यो रिलिफ नै त्यो छुट्टै क्ल्यारिटी के, लाइफमै मैले क्ल्यारिटी पाएँ भने जस्तो।
रिलिफ।
अनि त्यहाँबाट त्यो लेसन मलाई के भयो भन्दाखेरि यो चाहिँ क्लियर हुनुपर्ने रहेछ, सोच्न त सोध्छ होइन, तर क्ल्यारिटी चाहिँ चाहिने रहेछ हरेक चिजमा। क्ल्यारिटी सानो पनि चिज छ, त्यो क्ल्यारिटी पाएन भने अहिले मलाई त्यो निन्द्रै लाग्दैन क्या, भोलि नै क्लियर गरिहाल्नु पऱ्यो यो चिज, नत्र म सक्दिनँ भन्नेवाला त्यो एउटा लेसन चाहिँ पाएको छु क्या मैले। अनि त्यही लाग्छ क्या मलाई जहिले जो त्यो आफू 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 खुलेर चाहिँ बाँच्नु पऱ्यो, आफै हुनलाई चाहिँ किन हिचकिचाउने हो त भने जस्तो चाहिँ लाग्छ क्या होइन। अब आफ्नो जिन्दगी त आफ्नो पाराले बाँच्नु त पाउनु भयो, कसैलाई दुःख दिनु भएन, अरूलाई इम्प्याक्ट चाहिँ पारिदिनु भएन, तर आफैलाई दुःख दिएर त बस्नु भएन नि त, अरूलाई दुःख नदिने चक्करमा क्या होइन।
हो।
त्यो आफैलाई त्यो आफ्नै लागि त्यो के भन्छ आफैलाई डिस्क्रिमिनेट गरे जस्तो आफैलाई त्यो राम्रो ट्रिट गरेन भने त आफैलाई घोचेको थाहा पाएन भने अरूलाई घोचेको पनि त थाहा हुँदैन नि त खास।
हो, एक्ज्याक्ट।
त्योवाला चिजहरू चाहिँ त्यस्तो लाग्छ दाइ मलाई पनि त्यो। अनि आफैलाई दुःख दिएर त्यो अरूलाई खुसी बनाउनु चाहिँ म चाहिँ सक्दिनँ भन्नेवाला कि म आफै खुसी छैन भने म अरूलाई खुसी दिनै सक्दिनँ क्या।
हो नि।
त्यो आफूले गरेको छैन त्यो चिज भने म अरूलाई त्यो चिज सिकाउनै सक्दिनँ क्या होइन।
हो।
त्यही नै लाग्छ दाइ मलाई पनि। अब चिजहरू अब एङ्जाइटी त सबलाई अहिलेको टाइममा I think धेरै देखेर हो अरूको चिजहरू हामीले सोसियल मिडियामा देख्यौँ, ओ यसको लाइफ त कति चिल रहेछ, यहाँ घुम्न गइरहेछ, त्यहाँ घुम्न गइरहेछ।
ठिकै छ।
तर अब त्यो त्यही सुजमा बाँच्ने मान्छेलाई थाहा छ नि त उसको पीडा क्या।
हो नि।
सबैलाई आफ्नो ठाउँमा पीडा छ, आफ्नो ठाउँमा गाह्रो छ, तर भइ नै रहन्छ, आउँछ जान्छ होइन,
त्यो त भइ नै रहन्छ क्या, त्यो लाइफ लङै के, त्यो सास जबसम्म छ त्यति बेलासम्म त त्यो मान्छेलाई दुःख पर्ने प्रब्लम्स आउने भनेको त भइ नै रहन्छ।
रहि नै रहन्छ नि त दाइ। यो पार्ट अफ लाइफ हो। अनि यो चिजलाई इम्ब्रेस गर्नुपर्छ कि जस्तो लाग्छ, दुःखलाई पनि इम्ब्रेस गर्नु, किनकि केही सिकाइरहेछ त्यो चिजले, त्यो दुःखले तँलाई अब हचकट के अरे त्यो हानिरहेछ भने केही चिजले होइन, खाल्डोमा छिरिरहेछ कोही भने त्यो खाल्डो पुर्न सिकाइरहेछ नि त, कसरी पुर्ने त अब त्यो चिजलाई होइन? त्यो त आफैले खोज्ने हो नि त, न कि अब म ल खाल्डोमा परेँ, म ल होइन ल मलाई कसैले बचाऊ भन्ने हो कि अब थोर थोरै माटो हाल्दै हाल्दै आफू त्यति चाहिँ I think पुस गर्न गाह्रो हो क्या आफूलाई। तर आफू अब भन्दा सजिलो होला, यसभन्दा एकदम सजिलो समय तर एक क्ल्यारिटी है, यो यति मलाई यो केही खड्किरहेको छ सकाइदिइहालौँ भन्नेमा भयो भने त्यो पाइलअप चाहिँ हुँदैन है भन्ने चाहिँ मैले लेसन चाहिँ त्यो पाएको दाइ, मेरो आफ्नै सिकाइहरू।
हो, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। जस्तो तपाईँ थेरापी जानुहोस् अथवा जोसुकै हुन्छ नि आफ्नो एकदमै मनपर्ने आफूलाई बुझ्ने मान्छेसँग सजेसन लिनुहोस्, तर तपाईँको मनभित्रको कुरा, तपाईँको दिमागको कुरा तपाईँले नै क्लियर गर्नुपर्ने हो क्या, होइन?
आफै सल्भ गर्ने हो कि त्यो।
अनि कहिलेकाहीँ हामीलाई त्यो एकदमै ठुलो लागिरहेको हुन्छ, तर यसो त्यसलाई टाइम दिएर अलिकति लिँदाखेरि चाहे त्यो ट्रमा होस्, चाहे त्यो मनमा लागेको कुरा होस्, चाहे त्यो एकदमै हुन्छ नि आफूले ओभरकम गर्न नसकेको कुरा होस्, सबै कुरा चाहिँ तपाईँले ट्राई गर्नुभयो भने अलिकति समय लाग्ला, तर त्यो हुन चाहिँ हुन्छ।
हुन्छ हुन्छ, आफूलाई चाहिँ पुस गर्नु सबभन्दा गाह्रो नै खास आफ्नै मनको त।
हजुर, तर हामी पनि अब यहाँ बसेर होइन, अब हामी थेरापी दिने मान्छे होइन, हामी डक्टरहरू होइन, हामी त मनको डक्टर, हामी त हेलो भनेर
होइन, हामी मनको डक्टर प्राङ्ग गयो चाहिँ
सबै ठिकै हुन्छ भन्ने हो। तर त्यही नै होइन, सायद तपाईँले भन्नु खोज्नु भएको पनि त्यही नै हो, आफूले ट्राई गऱ्यो भने जे पनि हुन्छ है, it's just state of mind type.
हो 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 हो।
Okay, हो
यो मन कि चरी उडाउनु पर्यो, यो मन उडाउनु पर्यो पहिला, अनि त्यसपछि सरर भन्ने। मैले त त्यो मन्त्रै अब मन्त्र हालिसकेँ कि मैले अहिले हुन्छ नि, अब त्यस्तै लाग्छ। म स्टेजमा पनि त्यही भन्छु कि दाइ, यो मन कि चरी उडाएपछि चाहिँ म जिन्दगी सरर हुन्छ है, नत्र चाहिँ हुँदैन है।
है,
खोल्नु पऱ्यो नि त, हृदय त खोल्नु पऱ्यो नि त, दबाएर बसेर हुन्छ नि, ए अरूले यो गर्यो त्यो गर्यो, दुनियाँ गसिप गरेर होइन, अब आफू ठिक छ कि छैन आफूलाई निहाल्नु पऱ्यो नि त सुरुमा, अरू ठिक छ कि छैन भनेर सोच्नुभन्दा अगाडि के अब भन्छ नि त। अब हुन त अब अहिले फिलोसफी त्यो उद्या जस्तो don't be a के अरे be a philosopher until you're त्यो हुन्छ नि रिचवाला, अन्टिल you're त्यो के भने जस्तो त्यो चिजहरू।
हो, ठिकै हो नि। मैले पनि त्यो बादलमा मन अनि कस्तो जताततै उड्दै हिँडिदिन्छ होइन त, त्यो बुझाउन नसक्दा आफैलाई यसले धुरु धुरु रोइदिन्छ भने त्यही त हो नि। हामीले मनलाई कन्ट्रोल गर्नु नसकेको, जहाँ पनि गयो नि जे पनि गर्नु खोज्यो त्यो पनि चाहियो, यो चाहियो, त्यो चाहियो, मलाई त्योसँग माया प्रीति बस्यो टाइपको होइन।
हो घुम्नु।
अनि त्यो आफूले आफूले बुझाउनु नसकेको हो होइन, अनि त्यो बुझाउनु नसक्दा आफै नै रुन्छ क्या, आफूले दुःख पाउँछ होइन।
हो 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 नि।
तर यसो कुरा बुझ्दाखेरि त आफूले मनलाई बुझायो होइन, अथवा उडाइदियो होइन, त्यो भयो भने त सजिलो हुन्छ नि।
सजिलै हुन्छ त त्यो।
आफूलाई कसरी बुझाउने त्यही नै हो जस्तो लाग्छ।
हो, आफू क्लियर हुनु पऱ्यो पहिला चाहिँ, सुरुमा चाहिँ आफू क्लियर हुनु पऱ्यो, मैले के खोजिरहेको छु, के चाहिरहेको हो मैले भन्ने चिजहरू चाहिँ क्लियर हुनु पऱ्यो कि केले दुःख दिइरहेको थाहा हुन्छ नि त मान्छेलाई, थाहा हुन्छ कि त केले दुःख दिइरहेछ भन्ने।
हो नि। अनि फेरि तपाईँ हेर्नु न, के अरे नेपालमा धेरै गाह्रो छ नि सबै कुरा गर्नलाई होइन, फाइनेन्सियली जेसुकै प्रोफेसनमा हुनुहुन्छ तपाईँ होइन, बिजनेस नै गर्नु पनि गाह्रो छ कि।
हो नि, हो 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 हो।
अनि म्युजिकमा लगाएर हुन्छ नि एउटा सर्टन टाइमसम्म हामीले राम्रोसँगले गर्नु सक्छ होइन। मेरो एउटा लास्ट क्वेसन तपाईँलाई, लाइक हामी त लाइफ लङै म्युजिक गर्ने हो होइन, सो तपाईँले कतिको सस्टेन
सस्टेनेबिलिटी।
हुन सक्ने देख्नुहुन्छ क्या हुन्छ नि, किनभने अब ल 4-5 वर्ष होइन, 6-7 वर्ष त सक्यो होला, तर तपाईँले चाहिँ कसरी देख्नुहुन्छ अनि सजेस्ट के गर्नुहुन्छ हाम्रो अडियन्सहरूलाई, अडियन्स एज इन जो चाहिँ म्युजिक इन्थुजियास्ट हुनुहुन्छ, म्युजिक सिक्न खोजिरहनु भएको छ, म्युजिकलाई नै करियर बनाउन लानु खोजिरहनु भएको छ, उहाँहरूलाई के सजेस्ट दिनुहुन्छ?
अब हुन त म पनि नयाँ हो, अब हुन्छ नि, अब बल्ल आफूले गरी अब चिजहरू आफ्नो चिजहरूबाट अब त्यो पर्क्सहरू पाइरहेको छु भनौँ न होइन। तर अब I think मैले सिकाएको कुरा अब पेसेन्स नै हो दाइ, मेन चाहिँ पेसेन्स र कन्सिस्टेन्सी नै हो जस्तो लाग्छ मलाई। हुन्छ नि, लो फेज पनि आउँछ होला, अब यो त भइ नै रहन्छ, हरेक गीत हिट हुन्छ भन्ने छैन होइन, हरेक गीत हिट हुँदा पनि हुँदैन होला कि। अब ल एल्बम हिट भयो अरे अर्को एल्बम जहिले एउटै ग्राफ त हुँदैन नि त लाइफको इन जेनरल। जे कुरामा पनि गर्दाखेरि कम्तीमा पनि मलाई अहिले हेर्दाखेरि मलाई आफूलाई चाहिँ एउटा कुरामा 5 वर्ष एटलिस्ट टाइम इन्भेस्ट गऱ्यो भने केही चाहिँ एउटा बेसिक्स चाहिँ थाहा पाइन्छ है भन्नेवाला चाहिँ थाहा पाइने रहेछ भन्ने चाहिँ एउटा ट्रबल सुट त्यो गरेको छु जस्तो लाग्छ क्या मलाई। 5 वर्ष चाहिँ एटलिस्ट देऊ न तिमी केहीमा हुन्छ नि। अब अहिले त छैन नि त, फेरि त्यो पेसेन्सै छैन मान्छेहरूसँग, आजको भोलि नै चाहियो।
आजको भोलि चाहिँ अब मान्छे कति हुन्छ नि, मसँग कति मान्छेहरू अब गफ गर्न वरिपरिकै मान्छेहरू कोही अब के हो म्युजिकमा कस्तो छ हुन्छ नि, के छ कमाइ हुन्छ होइन, अनि कसरी अब कोही म्युजिक गर्न खोजिरहेछ भने किन फेम चाहियो कोही हुन्छ नि, अब नगर बाबु नगर, फेम के गर्ने हो र फेमले भने अब त्यो हुन्छ नि, अब त्यो त पल क्षणको त्यो नसा मात्रै हो, त्यो नचाहिँदो नसा हो त्यो। तर आफूले गर्ने चिज त आफू ट्रु हुनु पऱ्यो नि त, आफ्नो आर्टमा अनेस्ट हुनु पऱ्यो नि त, अनि न सबै कुरा आफै आउँछ भने जस्तो त्यो पेसेन्स र कन्सिस्टेन्सी भएर एउटा चिजमा लागि पऱ्यो भने चाहिँ सबै कुरा आफै आउँदै जान्छ जस्तो लाग्छ। अनि इभन म्युजिकमा पनि त्यही नै हो हुन्छ नि, सकिन्छ बवाल गर्नु पनि सकिन्छ। अहिले एक्जाम्पलै सेट गरिरहेछ गाइजहरूले होइन, सबै एक्जाम्पल सेट गरिरहेछ नि त।
हो नि, या
हाम्रो नेपालमै अब ठुलो भइसक्यो इन्डस्ट्री अब होइन दाइ, पहिलाको हेरिकन त कस्तो बवाल भइसक्यो नि त अहिले सिन है, अहिले कस्तो खतरा भइरहेछ सिन पनि भइरहेछ, अहिले कोल्याबहरू बवाल भइरहेछ, इन्डिया जान अब त्यो टी सिरिजसम्म पुगिसक्यो होइन आर्टिस्टहरू कि अब त्यो that's a good achievement नि त दाइ हाम्रो लागि त, as a whole music scene हेर्ने हो भने त।
कोभिड पछि त झन् नेक्स्ट लेभल भयो, प्रोडक्सनै बवाल छ। हो नि, या
अनि छ कि अहिले सिन अब छ, बवालै छ कि, तर अब आफूमा के चाहियो, धैर्यता चाहियो, आफूमा गर्ने आर्ट चाहियो, अठोट चाहियो, प्यासन पनि चाहियो, अनि आफ्नो विकनेसमा पनि काम गर्नु पऱ्यो सँगसँगै होइन।
यस,
अनि अब बसेर अडिन्छ भनेर डोकोमा दुध त अडिँदैन, फेरि भाग्यमा छ भनेर त होइन, त्यही नै हो दाइ। अब के सबै कुरामा अप्लाई हुने नै त्यही हो, आफ्नो मेहनत गरे भए होला, त्यो मेहनत गरे अनुसारको फ्रुटफुल नहोला, तर त्यो फेलियर्सहरूले पनि त सिकाउँछ है भन्ने मेन्टालिटी चाहिँ मा बस्यो भने चाहिँ I think त्यो चिजले चाहिँ अझ आफूलाई पछि हेर्दाखेरि चाहिँ ओ यो चिजहरूले गर्दा मलाई अहिले दियो है हुन्छ नि, ए त्यो त मलाई यहाँ अहिले सिकाउनु, मलाई अझ अहिले कति कुराहरू कुनै कुनै कुराहरू लाग्छ क्या दाइ, कति चिजहरूले ओ त्यो चिजले मलाई त्यो चिज नभएको भए म अहिले हुन्न थिएँ क्या यसरी, किनकि मैले त्यो इजिली पाएको भए अब मलाई मन्त्र गिटारले इन्डोर्स गरिदियो, म मनोज दाईसँग फर्स्ट त्यो प्रोजेक्टै हिट भइदिए भए म उड्थेँ होला क्या दाइ, कहाँ पुग्थेँ होला क्या म हुन्छ मेरो, अनि झट थाचराक्क पनि पार्थेँ होला क्या मलाई क्या होइन।
त्यही त, यस, हो,
सिकायो नि त त्यो चिजहरूले। म पनि सुरुमा त मलाई ओ हिट हुनु छ, फेम चाहियो अब हुन्छ नि, हुन त एउटा प्यारेन्टल प्रेसर पनि त्यो हुन्छ नि, प्यारेन्टलाई प्रुभ गर्ने होला त्यो, तर हिट हुने हो ए अब त म राताराति हिट हो सकेको भने ट्रेन्डिङ हो एउटा त्यो एउटा थियो कि हुन्छ नि, त्यो एउटा त्यो इनिसियल थट प्रोसेस मेरो होइन। अनि जब छिर्यो बुझ्यो अनि त्यो अनि थाहा पाउनु थाल्यो कि ए यो त जर्नी रहेछ, यहाँ त बाँच्नु पर्ने रहेछ, सिक्न पर्ने रहेछ, कति कुरा म त केही आउँदैन रहेछ होइन। अनि सिकेर कहिले सकिँदै सकिन्न रहेछ अब यो चिज क्या, अब जति सिक्यो त्यति गहिरो हुँदै जान्छ। अनि त्यो लेभलको पेसेन्स चाहिँ हुनु पऱ्यो, लास्ट गेम एन्ड गेम चाहिँ पेसेन्स र कन्सिस्टेन्सी नै हो जस्तो लाग्छ क्या मलाई। मूल मन्त्रै हुन्छ नि जे कुरामा पनि, म्युजिक होस् अरू लाइक सस्टेन चाहिँ बवाल, अब के सपना छ जे सपना नि पुरा हुनसक्छ क्या म्युजिक गरेर आर्ट गरेर अहिले चाहिँ हुन्छ नि। अब मटेरियलिस्टिक हो भने मटेरियलिस्टिक पनि पुरा हुन्छ होइन, गर्नेहरूले एक्जाम्पल सेट गरि नै रहेछ क्या होइन। अब मै बाँचिरहेको छु क्या अब हुन्छ नि, म मजाले बाँचिरहेको छु क्या अहिले हुन्छ नि, आँट आइरहेछ, फाइनेन्सियल आँटहरू पनि आइरहेछ, केही कुराहरू गर्ने पनि ल अब हुन्छ नि हिम्मत आइरहेछ भनेपछि छ नि त चिजहरू भन्ने चिजहरू चाहिँ छ। अब जे पैसा पनि छ, नाम पनि छ, सबै थोक छ, आफूमा चाहिँ अब आफूलाई चाहिँ ब्यालेन्स कसरी गर्ने भन्ने कुरा जस्तो लाग्छ दाइ। नयाँ आउने मान्छेलाई पनि सबैलाई। अब म चाहिँ अब 5 वर्ष ओरिजिनल म्युजिकमा छिरेको भनौँ न, 5-6 वर्ष त भयो भर्खर अब त्यो गर्नु थालेँ। त्यो सिकाइ चाहिँ मेरो चाहिँ त्यही नै हो, 5 वर्ष ग्राइन्ड हान्दा चाहिँ अब बेसिक्स चाहिँ थाहा भयो मलाई। अब लेभल अप एउटा हरेक ट्रान्जिसन त फेज हुन्छ नि त, अब के गर्ने के गर्ने भन्ने त जहिले नै भइरहन्छ, त्यही नै होला दाइ। मैले सिकाएँ अलिअलि।
Nice, thank you so much Sushant तपाईँको टाइमको लागि है, एकदम रमाइलो भयो।
Thank you so much दाइ, धन्यवाद दाइ हजुरलाई। मजा आयो क्या, मजा क्या मजा आयो दाइ।
हजुर, अब लास्टमा जाँदा तपाईँको एउटा गीत सुन्नु पाउँछ हामीले।
वाउ, सुनौँ सुनौँ दाइ।
अब हाम्रोमा गिफ्ट त छैन है, तर हामी दियो भने त फेरि हुन्डैको कार दिन्छ होइन,
अब गिफ्ट चाहियो, गिफ्ट यहाँ हजुर साक्षात हजुर।
हुन्डैको कार।
यो चाहिँ अब मन भारी हुँदा शान्त बनाउने गीत है, आफैलाई थमथमाउने गीत हो। यो गीतको नाम चाहिँ एक्लो मन, मेरो रिसेन्ट रिलिज।
एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। समय तितो रहेछ भुल फुल यो फुलाई, ओइलाई गयो बिलौना छोडी मलाई झुक्याई। भारी यो छाती भक्कानिन्छ राति निन्दरी बिउझाइ। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाई। विरह नै जीवन भए कोरिदिन्थे कथा, सुनाउनु छ र कसलाई यहाँ बुझिदिने को छ। विरह नै जीवन भए कोरिदिन्थे कथा, सुनाउनु छ र कसलाई यहाँ बुझिदिने को छ। चुडाइ लग्यो भरका डोरी समाउ कसरी म, उज्यालै खोजे धकेलिदिन्छन् तातै ती खरानीमा। एक्लो मन भारी भोजन बिसाउ कसरी, उमेरै बग्यो किनारै नभेटी थाकेको जसरी। समय तितो रहेछ भुल फुल यो फुलाई, ओइलाई गयो बिलौना छोडी मलाई छुक्याई। भारी यो छाती भक्कानिन्छ राति निन्दरी बिउझाइ। एक्लो मन एकोहोरो झन सम्हाले बुझाइ, उमेरै बग्यो किनारै नभेटी राखेको सजाय। Thank you, धन्यवाद।
Thank you, Sujan.
Vyas Media Network.